माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा लागेसँगै एमाले र एकीकृत समाजवादीका नेताबीच आरोप प्रत्यारोप। मुद्दा दर्ता भएपछि प्रचण्डलाई देउबाको फोन। प्रचण्डले भने प्रधानमन्त्रीमा राजनीतिक प्रतिशोधको गन्ध आयो, अख्तियारले प्रश्न जन्मायो। माधव नेपालमाथिको मुद्दामा प्रचण्डको प्रश्न, नीतिगत निर्णयमा अख्तियारले किन मुद्दा हाल्यो? माधव, अग्नि र रविको प्रसंग कोट्याउँदै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले भने सरकार प्रतिशोध राखेर चल्यो। प्रतिपक्षका नेताहरूलाई कानुनी डण्डा वर्षाउने काम कुशासन भएको गुरुङको टिप्पणी। अग्नि परीक्षाको घडीमा माधव नेपाल दोहोरिएला 18 वर्ष अघिको नैतिक मानक, यस विषयमा विशेष जानकारी। पतञ्जलि जग्गा प्रकरण अब अदालतको विषय बनिसकेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। माधव नेपालबारे कांग्रेसका महामन्त्री गगन थापाको भनाई, अदालतलाई विश्वास गरौं। माधव नेपालबारे संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी, अख्तियारको कामलाई प्रतिशोधपूर्ण भन्नु गलत। संसदको अवरोध चाँडै हट्ने संचार मन्त्री गुरुङको जिकिर। प्रतिनिधि सभा बैठक आइतबारका लागि सर्यो, सत्ता पक्ष र प्रतिपक्ष दलबीच भएको छलफल निष्कर्षविहीन। भिजिट भिसाबारे छानबिन समिति बनाउन विपक्षीले खोजे सरकारको प्रतिबद्धता। संसदको गतिरोध अन्त्य गर्ने बारे देउबा र प्रचण्डबीच छलफल हुने। छानबिन समिति बनाउन सत्ता पक्ष तयार छ, छिट्टै संसदको अवरोध हट्छ। माओवादी अध्यक्ष प्रचण्डको दावी। संसद चल्नै नसक्ने परिस्थिति निर्माण हुँदा विधेयकहरू अड्किएको सभामुख देवराज घिमिरेको भनाई। भिजिट भिसाका बारेमा सार्वजनिक लेखा समितिमा छलफल चलाउन माग। नेकपा एमालेको जिकिर, माओवादी र रासोपाले हौसिएर गृहमन्त्रीको विषय उठाए, छानबिन समिति आवश्यक नभएको बुझ्दैछन्। तरुण दलमा भाँड भैलो, विद्वान गुरुङले मागी खाने भाँडो बनाएको भन्दै सडकमा निस्किए कार्यकर्ता। केन्द्रीय तदर्थ समिति विघटनको माग गर्दै प्रदर्शन। वाइसिएल अध्यक्षमा पुष्प ओली सर्वसम्मत चयन, महासचिवमा गणेश शाही। अखिलमा ओलीको सर्वसम्मति सन्देश, उमेर घटाउँदा पनि आकांक्षी बढेपछि सकस। एमाले गम्भीर संकट पार गरेर अघि बढेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जिकिर। संस्कृति नीति चालु अधिवेशनबाटै पारित गर्ने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। सरकारसँगको सहमतिबाट पछि नहट्न शिक्षकहरूलाई सांसद कृष्ण गोपाल श्रेष्ठको आग्रह। सरकारी विद्यालयलाई निजीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउन न्यायाधीश सपना प्रधान मल्लको आग्रह। गण्डकी प्रदेशमा अहिलेसम्मकै कमजोर प्रतिपक्ष सत्ता पक्षले नै पायो लेखा समिति। पोखरामा जारी कोटीहोम जेठ 31 गतेसम्म चल्ने, शनिबार 21 करोड दीप प्रज्वलन गर्ने तयारी। तरकारी खेतीबाट हेर्ने काँध गाउँका किसानलाई मालामाल। बाजुराको बामका बजारमा सिलिन्डर पड्किएर भीषण आगलागी। आगलागीले बाजुराको बामका बजार ध्वस्त। भेरी नदीमा पौडी खेल्ने क्रममा 2 जनाको मृत्यु, एक बेपत्ता। काठमाडौँको तारकेश्वरमा माइक्रोबस दुर्घटना हुँदा 8 जना घाइते। हिन्दू कुश हिमालय संसदीय सम्मेलन सफल बनाउन सरकार प्रतिबद्ध रहेको वनमन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। आर्थिक हिसाबले जनताको अवस्था परिवर्तन गर्नेतर्फ सरकारले ध्यान नदिएको सांसद जगप्रसाद शर्माको आरोप। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको आरोप, बजेट यथास्थितिवादी, मुलुक दलाल पुँजीवादको कब्जामा। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी कर नीतिका कारण जर्मनीले अझै 2 वर्ष मन्दीको सामना गर्नुपर्ने। दोस्तबाट दुश्मन बने ट्रम्प र एलन मस्क, यसरी उत्रिए वाक युद्धमा। गाजा अस्पतालमा इजरायली हवाई आक्रमणबाट 3 पत्रकारको मृत्यु। गाजा मस्यौदा प्रस्तावमा अमेरिकाले गरेको भिटोप्रति संयुक्त राष्ट्रसङ्घका महासचिव निराश। स्पेनमा लुटपाटपछि कारको पछि दौडिँदा 4 जनाको मृत्यु। दक्षिण कोरियाली संसदद्वारा युनको विद्रोह र श्रीमतीको घोटालाको छानबिन गर्न विशेष सल्लाहकार विधेयक पारित। संयुक्त राष्ट्रसङ्घद्वारा कर्तव्य पालना गर्दा मृत्यु भएका 168 कर्मचारीको स्मरण। र खेल खबरमा अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद आइतबारदेखि हुने रोमाञ्चक भिडन्तमा फ्रान्सलाई 5-4 को गोल अन्तरले हराउँदै स्पेन नेसन्स लिगको फाइनलमा। उज्बेकिस्तान र जोर्डन पहिलो पटक फिफा विश्वकपमा छनौट। अल्भारेजको गोलमा अर्जेन्टिना विजयी, ब्राजिल बराबरीमा रोकियो। र विराट कोहलीलाई पक्राउ गर्नुपर्ने मागसहित सामाजिक सञ्जालमा #एरेस्ट कोहली ट्रेन्डिङमा। र आजको हेल्थ टिप्समा रहनेछ टुसा उम्रिएको आलु प्याज खानु स्वास्थ्यका लागि फाइदा कि हानि, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 जेठ 24 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 जुन 7 तारिक, ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि। आज निर्जला एकादशीको व्रत र मुस्लिम धर्मावलम्बीहरूको ईद अल अजहा अर्थात् बकर ईद पर्व।
आजको दिन वर्षभरिका एकादशीहरूमा आफ्नै प्रकारको विशेषता भएको निर्जला एकादशीको महिमा आफ्नै प्रकारको अनि विशिष्ट छ। निर्जला अर्थात् जल बिनाको एकादशी। यस एकादशीलाई जल बिना व्रत लिने गरेर भक्तिपूर्वक पालना गरिन्छ। जल नै नलिने भएपछि खाना या फलहारको त कुरै भएन। नितान्त रूपमा भोकै अनि पवित्र मनले यस एकादशीमा चित्त अनि शरीरका हरेक अवयवहरूमा सकारात्मक ऊर्जा र शक्ति सञ्चार गर्ने चलन रहन्छ। यस एकादशीलाई पाण्डव एकादशी अनि भीम एकादशी पनि भनिएको पाइन्छ। र आज मुस्लिम धर्मावलम्बीहरूको ईद अल अजहा अर्थात् बकर ईद पर्व। आजबाट मक्कामा जाने हज यात्राको औपचारिक समापन हुन्छ। अधिकांश मुस्लिमलाई मक्कामा हज तीर्थयात्रा जानु अनिवार्य मानिन्छ। यो साउदी अरबमा अवस्थित छ। मक्कामा हज यात्राका लागि एउटा निश्चित दिन तय गरिन्छ। सम्पूर्ण मुस्लिम धर्मावलम्बीहरूलाई आज परेको ईद उल अजहा अर्थात् बकर ईदको हार्दिक शुभकामना। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा लागेसँगै एमाले र एकीकृत समाजवादीका नेताबीच आरोप प्रत्यारोप, यस सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेसँगै राजनीति तरङ्गित भएको छ। बिहिबार अख्तियारले पूर्व प्रधानमन्त्री नेपालसहित 93 जना विरुद्ध योगपीठको 313 रोपनी जग्गा हिनामिना गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा नेपालसँग 18,58,50,000 रुपियाँ बिगो माग दाबी गरिएको छ। पूर्व प्रधानमन्त्री विरुद्ध अख्तियारले दायर गरेको यो पहिलो मुद्दा हो, तर नेपालले राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट प्रेरित भएर आफू विरुद्ध मुद्दा हालेको आरोप लगाउनु भएको छ। सार्वजनिक सम्पत्ति हिनामिना नगरेको दावी गर्दै उहाँले नबिराउनु नडराउनु भन्नुभयो। यस्तै उहाँले क्लिन चिटका लागि कानुनी लडाईँ लड्ने बताउनु भएको छ। बिहिबार नै बसेको पार्टीको अनौपचारिक बैठकले वर्तमान सरकार राजनीतिक बदलाको भावनाबाट प्रेरित भएर पहिलेदेखि नै षड्यन्त्र गर्दै आएको आरोप लगाएको थियो। त्यसको सशक्त प्रतिवाद गरिने निर्णय गर्यो। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको मुद्दाका बारेमा गरिने कुनै पनि कुप्रचार र भ्रममा नपर्न आग्रह गर्यो। भ्रष्टाचारको मुद्दा दायर गरेर फेरि एउटा षड्यन्त्र गरिएको छ। राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रतिशोधको नियतका साथ गरिएको छ। हामी यो कुराको प्रतिवाद गर्छौं। पार्टी अध्यक्षले सार्वजनिक सम्पत्ति हिनामिना गर्ने, आर्थिक अपचलन गर्ने जस्ता कुनै काम गर्नु भएको छैन, बैठकपछि प्रवक्ता प्रकाश ज्वालाले भन्नुभयो। तर एकीकृत समाजवादीका नेताहरूले लगाएको आरोपप्रति नेकपा एमालेका नेताहरूले खण्डन गरेका छन्। एमालेका मुख्य सचेतक बर्तौलाले एकीकृत समाजवादीका नेताहरूको आरोप राजनीतिक प्रतिशोधपूर्ण अभिव्यक्ति भएको बताएका छन्। उहाँहरूको प्रतिशोधपूर्ण अभिव्यक्ति हो, अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उपयुक्त होइन। यसले स्वयं उहाँको स्वास्थ्यका लागि पनि राम्रो हुँदैन, उहाँले भन्नुभयो। संवैधानिक आयोगले गरेका काम प्रक्रियाको बारेमा सम्माननीय प्रधानमन्त्रीले गर्यो भन्ने आरोप लगाउँदै जाने र राज्यका अङ्गका बारे यस प्रकारको फितलो टिप्पणी गर्दै जानु राम्रो होइन। सस्तो लोकप्रियताको लागि पूर्वाग्रही आरोप नलगाउन म उहाँलाई आग्रह गर्न चाहन्छु। एमाले प्रसार विभागका प्रमुख राजेन्द्र गौतमले संवैधानिक निकायबाट अदालतमा मुद्दा दायर हुँदा प्रधानमन्त्रीलाई दोष लगाउनु कुनै तुक र आधार नभएको बताउनु भएको छ। संवैधानिक निकायले सम्मानित अदालतमा मुद्दा हालेका छन्। यसमा सम्माननीय प्रधानमन्त्रीको लेनदेन केही छैन, कुनै तुक र आधार समेत छैन। योभन्दा गैर जिम्मेवार तुच्छ अभिव्यक्ति केही हुन सक्दैन, उहाँले भन्नुभयो। राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले ठगी, भ्रष्टाचार, आर्थिक अनियमितता र अवैध सम्पत्ति आर्जनको निष्पक्ष र विश्वसनीय छानबिन गर्न नागरिक आयोग बनाऊ भन्दा रुँदै हिँड्ने र अहिले राजनीतिक प्रतिशोध भयो भन्नुभन्दा सरकार बनाएर प्रधानमन्त्री केपी ओली विरुद्ध पनि मुद्दा चलाएर देखाउन चुनौती दिनुभयो। माधव नेपाल र एकीकृत समाजवादीका साथीहरू तागत भई सरकार बनाएर ओलीलाई पनि मुद्दा लगाउनु, तर ओलीले प्रतिशोध साधे भनेर रुँदै नहिँड्नु। कम्तीमा खुमबहादुर खड्का र रवि लामिछानेका समर्थकले जस्तो बिजोग प्रदर्शन नगर्नु राम्रो।
सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। 2050 साल जेठ 3 गते एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी दासढुङ्गा दुर्घटनामा निधन भएपछि 2064 सालसम्म महासचिव रहनुभएका नेपाल समकालीन नेताहरूमध्ये निष्कलङ्क मानिनुहुन्छ। एकीकृत समाजवादीका नेताहरूले उहाँको विगतको व्यवहार र चरित्रका कारण भ्रष्टाचार भयो भन्नेमा विश्वास गर्ने आधार नभेटिने बताउनुहुन्छ। उमेरले 72 वर्षमा प्रवेश गर्नुभएका नेपाल उहाँकै उत्तराधिकारी रहेका ओली सरकारकै पालामा भ्रष्टाचार जन्य गम्भीर कसुरमा मुद्दा दायर भएपछि पूर्वाग्रह भएको आरोप लगाउनु भएको हो। अख्तियारले अदालतमा मुद्दा दायर गरेपछि नेपालको सांसद पद समेत निलम्बन भएको छ। 2078 साल भदौ 2 गते ओली विरुद्ध विद्रोह गरी नेपालले एकीकृत समाजवादी गठन गर्नुभएको थियो। देशी विदेशी शक्तिको आडमा नेपालले पार्टी विभाजन गरेको ओलीले आरोप लगाउँदै आउनु भएको छ। पार्टी विभाजनपछि अहिलेसम्म ओली र नेपालबीच राजनीतिक सम्बन्ध तिक्ततापूर्ण देखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध पतञ्जलि जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचारको मुद्दा दर्ता भएपछि सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गर्नुभएको छ। देउवाले भएको के हो भन्दै आफूलाई फोन गरेपछि आश्चर्यमा परेको प्रचण्डले बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले देउवाले फोन गरेपछि मुद्दा दर्ता गर्ने सल्लाह नभएको रहेछ भन्ने आफूलाई लागेको बताउनुभयो। उहाँले भन्नुभयो, देउबाजी झुट चाहिँ बोल्नुहुन्न, हिजो फोन गर्नुभएको थियो, माधवमाथि जुन मुद्दा दर्ता भयो त्यस विषयमा उहाँ आफैले मलाई सोध्नुभयो के भएको हो। अब शेरबहादुरजीले मलाई सोध्ने भनेपछि त म आश्चर्यमा परेँ। देउबाले सोधेपछि सत्तारूढ दलका ठूला नेता तपाईँ भन्दै अलिअलि ठट्टा पनि भएको प्रचण्डले बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी ओलीले प्रतिशोध राखेर पूर्व प्रधानमन्त्री नेपालमाथि मुद्दा दर्ता गर्न लगाएको आरोप समेत लगाउनु भएको छ। त्यसो त सदनको अवरोध हटाउने विषयमा पनि देउबासँग प्रचण्डले छलफल गर्दै हुनुहुन्छ। विपक्षी दलको बैठकले पतञ्जलि जग्गा हिनामिना प्रकरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपाललाई प्रतिशोध राखेर भ्रष्टाचारका मुद्दा दर्ता गरेको निष्कर्ष निकालेको छ। संसद भवन नयाँ बानेश्वर स्थित नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकक्षमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले नीतिगत निर्णयमा अख्तियारले मुद्दा लगाएपछि प्रश्नचिन्ह खडा भएको टिप्पणी गर्नुभयो। माधव नेपाल विरुद्ध मुद्दा दर्ता हुनुमा प्रधानमन्त्रीको प्रतिशोधको गन्ध आएको दाहालको आरोप छ। उहाँले माधव नेपालले नै अदालतको विश्वास गर्ने भनेको पनि बताउनुभयो। प्रचण्डले भन्नुभयो, प्रधानमन्त्रीजीमा अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको छ। उहाँले पहिला अख्तियारले नै कुनै पनि नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकार बाहिर भएको भन्दै ललिता निवास प्रकरणमा लेखेको चिठी आफैले हेरेको बताउनुभयो। तर अहिले त्यही अख्तियारले माधवजीले गरेको त नीतिगत निर्णय नै हो, त्यसैमा फेरि प्रवेश गरेको छ। सायद अख्तियारले जवाफ देला। उहाँले भन्नुभयो, यही हो भने कोही पनि छानबिनको दायरामा आउन सक्ने भयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकारले विपक्षीमाथि प्रतिशोध राखेर मुद्दा चलाएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पार्टी उपाध्यक्ष अग्नि सापकोटा, पूर्व प्रधानमन्त्री माधव नेपाल र रासोपाका सभापति रवि लामिछानेको प्रसङ्ग उठाउँदै महासचिव गुरुङले प्रतिशोध राखेर सरकार अघि बढेको बताउनुभयो। उहाँले रविलाई आफू पक्षमा हुँदा गृहमन्त्री बनाउन तयार हुने तर प्रतिपक्षमा हुँदा न्यायिक प्रक्रियाबाट छानबिन नगरेर अनावश्यक ढङ्गले बल प्रयोग गरेको दावी गर्नुभयो। उहाँले माधव नेपालको प्रसङ्गमा पनि अख्तियारले यसअघि नै छानबिन योग्य देखिँदैन भनेर निर्णय गरिसकेको अवस्थामा अहिले मुद्दा दर्ता हुनुले आशंका पैदा गरेको बताउनुभयो। महासचिव गुरुङले भन्नुभयो, यो क्याबिनेटले निर्णय गरेको हुँदा छानबिनको दायरामा पर्दैन भनेर निर्णय गरेर तामेलीमा राखेको रहेछ। त्यो केसमा सतर्कता केन्द्रले पनि छानबिन सुरु गरेको रहेछ। उसले पनि क्याबिनेटको निर्णय भनेर कुनै अनुसन्धान अघि बढाएको देखिँदैन। त्यस बेलामा उहाँहरू मिल्नु भएको थियो। अहिले प्रधानमन्त्रीसँग विवाद परेको बेलामा यो मुद्दा उठाइएको छ। अग्नि सापकोटा र सूर्यमान दोङ लगायतको मुद्दा नियमित अदालतको प्रक्रियाभन्दा सत्य निरूपण तथा मेलमिलाप आयोग TRC को क्षेत्राधिकारभित्र पर्ने पनि उहाँले बताउनुभयो। महासचिव गुरुङले प्रतिपक्षका नेताहरूलाई कानुनी डण्डा वर्षाउने ओली सरकारको सुशासन नभई कुशासन भएको बताउनु भएको छ। उहाँले प्रतिपक्षलाई छानी छानी सत्ता र शक्तिको दुरुपयोग गरी बदला लिने ओली सरकार सत्तापक्षीय नेताहरूलाई छानबिनभन्दा पुरस्कृत गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रतिपक्षलाई छानी छानी सत्ता र शक्तिको दुरुपयोग गरी बदला लिने ओली सरकार सत्तापक्षीय नेताहरूलाई छानबिनभन्दा पुरस्कृत गरिरहेको छ। नेपालको स्थायित्व र शान्तिलाई खलबल्याउने विदेशी योजना अनुसार पछिल्लो समयमा प्रतिपक्ष दलका मुख्य नेताहरूलाई वर्तमान सत्ताले विभिन्न बहानामा आक्रमण गरिरहेको समेत गुरुङले आरोप लगाउनु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भ्रष्टाचारको मुद्दा दायर गरिनु, रासोपाका सभापति रवि लामिछानेमाथि हदभन्दा बढी कानुनी डण्डा वर्षाउनु, कुलमान घिसिङलाई हटाउनु, बालेन शाहलाई चलाइराख्नु प्रतिशोध र बदला भाव भएको पनि उहाँको भनाइ छ। सोही क्रममा वरिष्ठ अधिवक्ता एकराज भण्डारीले अग्नि सापकोटा र सूर्यमान दोङ लगायतका मुद्दा नियमित अदालतको नभई टीआरसीको क्षेत्राधिकारभित्र पर्ने बताउनु भएको थियो। भण्डारीले शान्ति सम्झौता भएको 20 वर्ष र जनयुद्धकालीन मुद्दा किनारा लगाउन आयोग बनेको 10 वर्ष बितिसक्दा पनि शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउनतिर दलहरूको ध्यान नहुनुको परिणाम पछिल्लो अवस्था आएको जिकिर गर्नुभयो। संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार जनयुद्धकालीन उपलब्धि र क्षति कुनै एक पक्षको मात्रै नभएर सम्पूर्ण राज्यको भएको बताउँदै त्यसमा सबै एकजुट भएर किनारा लगाउनु पर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बेला बखत आफ्नै पार्टीका नेता कार्यकर्तालाई मात्र होइन, अन्य दलका नेतालाई समेत नैतिकताको पाठ पढाउने गर्नुहुन्छ। उहाँका अभिव्यक्तिमा भ्रष्टाचारबारे चिन्ता, सुशासनप्रतिको चासो रहने गर्दछ। यतिबेला अध्यक्ष नेपाल आफू विरुद्धको भ्रष्टाचार मुद्दा झेलिरहनु भएको छ। उहाँ प्रधानमन्त्री भएको समयमा मन्त्री परिषदले गरेको भूमि सम्बन्धी एउटा निर्णयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। भ्रष्टाचार मुद्दा दायर गरेसँगै अध्यक्ष नेपाल अग्नि परीक्षाको घडीमा पुग्नु भएको छ। उहाँ दोषी हुनुहुन्छ वा हुनुहुन्न भन्ने बारे अदालतले फैसला गर्ने नै छ, तर त्यतिन्जेल उहाँको राजनीतिक हैसियत के हुने भन्ने बारे स्वाभाविक रूपमा प्रश्न उठेको छ। 18 वर्ष अघि अर्थात् 2064 सालमा भएको संविधान सभा निर्वाचनमा आफू र पार्टी नराम्ररी पराजित भएपछि माधव कुमार नेपालले पार्टीको जिम्मेवारीबाट राजीनामा दिनुभएको थियो। त्यतिबेला उहाँ नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। तत्कालीन महासचिव नेपालले काठमाडौँ र रौतहटबाट संविधान सभा सदस्यमा उम्मेदवारी दिनुभएको थियो, तर दुवै स्थानमा पराजित हुन पुग्नुभयो। उहाँ पराजित मात्र भएको होइन, उहाँले नेतृत्व गरेको नेकपा एमाले तेस्रो दलमा सीमित बन्यो। यो पराजयको जिम्मेवारी लिँदै नेपालले नैतिकताका आधारमा एमाले महासचिवको पदबाट राजीनामा दिनुभयो। त्यसपछि उहाँ एमालेको सर्वोच्च पदमा पुग्न सक्नु भएन, बरु नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेर 2078 यता अध्यक्ष बन्नुभएका उहाँ अहिले पनि अध्यक्ष नै हुनुहुन्छ। निर्वाचनमा बिहोरेको पराजयलाई आधार मानेर एमाले महासचिव पदबाट राजीनामा दिएको विषयलाई लिएर धेरैले नैतिकवान नेता भनेर नेपालको प्रशंसा पनि गरे गर्छन्। भनिन्छ नेपाली राजनीतिमा नैतिकताको खडेरी नै छ। भ्रष्टाचार, अनियमितता र चुनाव हारे पनि पार्टीको पदमा टाँसिरहने प्रवृत्ति धेरैजसो नेतामा कायमै छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार मुद्दा दायर गरेपछि राजनीतिक वृत्तमा हलचल त मचिएको छ नै, नैतिकताको प्रश्न फेरि मुखरित बन्न पुगेको हो। प्रधानमन्त्री भएका बेला पतञ्जलि जग्गा किनबेचमा अनियमितता गरेको आरोपमा नेपालमाथि अख्तियारले 18 करोड रुपियाँभन्दा बढीको बिगो माग दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले नेता नेपालसहित 13 जनालाई प्रतिवादी बनाएको छ, जसमा पूर्व प्रधानमन्त्री नेपालले बदनियतपूर्वक मन्त्री परिषदबाट आफू र पतञ्जलिलाई फाइदा पुग्ने गरी जग्गा सट्टापट्टाको स्वीकृति दिलाएको उल्लेख छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको अख्तियारको मुख्य आरोप छ। यो घटनापछि नेता नेपालमाथि 18 वर्ष अघिको जस्तै नैतिकता देखाउने अवसर रहेको टिप्पणी गर्ने पनि प्रशस्त छन्। अख्तियारले मुद्दा दायर गरेपछि रौतहटबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेता नेपालको सांसद पद स्वतः निलम्बन भइसकेको छ। अख्तियारले मुद्दा दायर गरे पनि आफूले पतञ्जलि जग्गा प्रकरणमा कुनै अनियमितता नगरेकोले अदालतबाट न्याय पाउने अध्यक्ष नेपालले बताउनुभयो। उहाँको यस्तो अपेक्षालाई स्वाभाविक मान्न सकिन्छ, किनभने उहाँको पक्षमा प्रमाण नपुगे अदालतले सफाई दिने नै छ। भ्रष्टाचार मुद्दा दायरसँगै नेता नेपालको राजनीतिक जीवनको उत्तरार्धमा कालो धब्बा अवश्य लागेको छ, तर यो धब्बा मेटाउन र नेपाली राजनीतिमा अलिकति भए पनि नैतिकता बाँकी छ भन्ने मानक स्थापित गर्न उहाँलाई अवसर समेत मिलेको छ। राजनीतिक नाफा घाटा जेसुकै भए पनि 64मा नेता नेपालले देखाउनु भएको नैतिकताकै बलमा उहाँलाई माओवादी सहित काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको जोडबलमा संविधान निर्माणका लागि चाहिने व्यक्ति भन्दै संविधान सभा सदस्यमा मनोनित गरिएको हो। संविधान सभा सदस्य बनेपछि नेता नेपाल 20 महिना प्रधानमन्त्री बन्नुभयो, तर त्यही अवधिमा भएको एक निर्णयले उहाँमाथि अहिले भ्रष्टाचार मुद्दाको धब्बा लाग्न पुगेको छ। अख्तियारले मुद्दा दर्ता गरे उहाँ अब पार्टी अध्यक्षमा रहने या नरहने भन्ने प्रश्न उठेको छ। पार्टीभित्रकै कतिपय नेताले उहाँलाई अध्यक्षबाट राजीनामा दिन सुझाव समेत दिइसकेका छन्। प्रश्न उठेपछि राजीनामा गर्ने साहस भए राम्रै हो, किनभने उहाँले यसअघि पनि नैतिकता देखाएको उदाहरण छ। एकीकृत समाजवादीका एक पदाधिकारी भन्नुहुन्छ, विषय अदालतमा पुगिसकेको छ, अब अदालतको नतिजा कुर्नुको विकल्प छैन। तर अध्यक्ष पदबाट पनि उहाँले राजीनामा दिएर नेपालको राजनीतिमा नैतिकताको नयाँ मानक बनाउने अवसर रूपमा प्रयोग गर्न सके यो प्रकरणमा उहाँकै दावी अनुसार पनि हाइट बढ्न मद्दत पुग्छ। तर आफ्नै बलबुतामा गठन भएको पार्टीबाट हचुवाका भरमा राजीनामा दिइहाल्ने अवस्था भने नेता नेपालसँग देखिँदैन, किनभने आफूले पदबाट राजीनामा दिई सिङ्गो पार्टीकै अस्तित्व सङ्कटमा पर्ने चिन्ता उहाँमा देखिनुलाई अस्वाभाविक मान्न सकिँदैन। अर्कोतिर भ्रष्टाचार मुद्दा झेलिरहेको अवस्थामा पार्टी सङ्गठनमा ऊर्जा भर्ने तागत पनि स्वाभाविक रूपमा कमजोर हुने अवस्था उहाँका सामु रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पतञ्जलि जग्गा प्रकरण अब अदालतको विषय बनिसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा खनालले पतञ्जलि जग्गा प्रकरण अब अदालतको विषय बनिसकेकाले धेरै टीका टिप्पणी गर्न उचित नहुने बताउनुभयो। उहाँले नेपालको गणतन्त्र र शासन प्रशासनलाई पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनका लागि धेरै काम गर्नुपर्ने देखिएको उल्लेख गर्नुभयो। खनालले नेपाली समाजलाई सुखी र समृद्ध बनाउनका लागि गहन बहस गर्न जरुरी रहेको बताउनुभयो। पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल विरुद्ध विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार मुद्दा दायर गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अदालतलाई विश्वास गर्न आग्रह गर्नुभएको छ। माधव कुमार नेपाललाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको विषयमा उहाँले यस्तो बताउनु भएको हो। शुक्रबार विराटनगर विमानस्थलमा सरकारले प्रतिशोध साध्न थालेको हो भन्ने प्रश्नको जवाफ दिने क्रममा उहाँले अदालतमाथि विश्वास गर्नुपर्ने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर अदालतमा अभियोजन गरेको छ, त्यसैले अब अदालतमाथि विश्वास गरौँ। अदालतले कुनै पनि निर्दोषमाथि अन्याय हुन दिँदैन। उहाँले भन्नुभयो, कोही दोषी छ भने अदालतले त्यही अनुसार आफ्नो फैसला सुनाउँछ भन्ने विश्वास गरौँ। अदालतमा गइसकेका विषयमा थप टिप्पणी गर्न उपयुक्त नहुने बताउँदै उहाँले उक्त विषय अदालतले नै निरूपण गर्ने बताउनुभयो। उहाँले गृहमन्त्री रमेश लेखकको विषयमा राजीनामा माग गर्ने कुरा नरहेको बताउनुभयो। भिजिट भिसा प्रकरणको अनुसन्धान अख्तियारबाट सुरु भएको बताउँदै उहाँले अनुसन्धानको प्रक्रिया अघि बढाएको अख्तियारलाई अनुसन्धान गर्न दिनुपर्ने बताउनुभयो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न दियौँ। अनुसन्धान टुङ्गिएपछि यो प्रकरणको सन्दर्भमा थुप्रै काम गर्नुपर्नेछ उहाँले भन्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानलाई कतैबाट प्रभावित पार्न नहुने उहाँले बताउनुभयो। यो अनुसन्धान टुङ्गिन दिनु, अनुसन्धान टुङ्गिएपछि दुधको दुध पानीको पानी होला उहाँले भन्नुभयो। त्यसपछि संसदबाट जे गर्नुपर्ने हो त्यो गरौँला। सरकार जुन गतिमा चल्नुपर्ने हो त्यो गतिमा चल्न नसकेको उहाँले बताउनुभयो। स्वयं हाम्रो सभापतिले भन्नुभएको छ, सरकार जुन गतिमा चल्नुपर्ने हो, जसरी परिणाम दिनुपर्ने हो दिन सकेको छैन। यसमा गम्भीर समीक्षाको आवश्यकता छ उहाँले भन्नुभयो। नेतृत्वमा तहमा बसेर केही दिन यता हामी अनवरत रूपमा छलफलमा छौँ। सरकारलाई प्रभावकारी बनाउने विषयमा गम्भीर छलफल गर्ने उहाँले बताउनुभयो। जसरी सरकार चल्नुपर्ने त्यसरी सरकार चलिरहेको छैन भन्ने कुरा हामी सबैलाई बोध भएकै छ उहाँले भन्नुभयो। हामी यसलाई सुधार गर्न चाहन्छौँ। यस्तै महामन्त्री थापाले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको मुद्दा अब अदालतको विषय भएकाले कुनै टिप्पणी नगर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा अर्थात् पीएस गुरुङले पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले गरेको काम कारबाहीमा सरकारले दोष लगाउनु उचित नभएको बताउनु भएको छ। पतञ्जलि जग्गा प्रकरणमा बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतमाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। शुक्रबार विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री गुरुङले सरकार अधिनायकवादी हुन्छ भनेर नै संवैधानिक निकायहरू बनाइने गरिएको बताउनुभयो। अख्तियारले आफ्नो अधिकार प्रयोग गरेर कानुनी प्रक्रिया सुरु गरेकोले यसलाई प्रतिशोध भन्नु गलत भएको उहाँको तर्क छ। सरकारले फाइल खोल्ने भनेर कतै नभनेको र अहिले पनि अख्तियारले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेको मन्त्री गुरुङको भनाइ छ। त्यस्तै उहाँले भिजिट भिसा प्रकरणमा कुनै कर्मचारीले गलत गर्दैमा गृहमन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने बताउनुभयो। भिजिट भिसा प्रकरणमा विपक्षी दलले सरकार र सत्तारूढ दलविरुद्ध प्रतिशोधको राजनीति गरिरहेको उहाँको आरोप छ। मन्त्री गुरुङले निजामती सेवा ऐन तथा शिक्षा विधेयक सदन अवरुद्ध भएकाले टेबल हुन नसकेको चालु बजेट अधिवेशनबाटै यो दुवै विधेयक पास हुने विश्वास व्यक्त गर्नुभयो। सूचना तथा संचार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभाको अवरोध चाँडै हट्ने विश्वास व्यक्त गर्नुभएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले चालु अधिवेशनबाटै निजामती कर्मचारी ऐन र शिक्षा ऐन जारी हुने जानकारी दिनुभयो। कर्मचारीको गल्तीमा विभागीय मन्त्रीले राजीनामा दिनुपर्ने विषय तर्कसंगत नभएको भन्दै उहाँले प्रतिपक्षी दलले प्रतिशोध लिने हिसाबले संसदमा अवरोध गरिरहेको टिप्पणी गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषयमा टिप्पणी गर्नु अनुचित हुने भन्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले अख्तियारको दुरुपयोग गर्नेलाई आयोगले छानबिन गर्नु स्वाभाविक भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठक दिउँसो 3 बजे सूचना टाँसेर आइतबारसम्मका लागि सारिएको सभामुख देवराज घिमिरेका प्रेस संयोजक शेखर अधिकारीले जानकारी दिनुभयो। यसअघि भिजिट भिसा प्रकरणमा प्रतिनिधि सभाको बैठक जेठ 13 गते र 22 गते सुरु भएर कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको थियो। जेठ 14, 20, 21 र 23 गते सूचना टाँसेर सारिएको हो।
भिजिट भिसा प्रकरण र संसद सञ्चालनको विषयमा विपक्षी र सत्तारूढ दलबीच भएको छलफल निष्कर्षविहीन भएको छ। शुक्रबार बानेश्वरमा बसेको सत्ता र प्रतिपक्षी दलबीचको छलफलमा सहमति जुट्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। यसअघि बानेश्वरमा विपक्षी दलको बैठक बसेको थियो। उच्चस्तरीय छानबिन समिति गठनको सुनिश्चितता नभएसम्म सदन चल्न नसक्ने ठहर विपक्षी दलले गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डको कार्यकक्षमा बसेको माओवादी, रासोपा, एकीकृत समाजवादी, नेसपा र आजपाको बैठकले भिजिट भिसामा छानबिन समिति गठनको सुनिश्चितता नभएसम्म संसद बैठक बस्न नसक्ने निष्कर्ष निकालेको हो। आफूहरूको अडान यथावत रहेको भन्दै परियारले भन्नुभयो, सत्तापक्ष पनि आफ्नै अडानमा छ। आजको प्रयास पनि सफल हुन सकेन। संसदको गतिरोध अन्त्यका लागि बसेको विपक्षी दलहरूको बैठक सकिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकक्षमा बसेको माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादीका नेताहरू सहभागी थिए। बैठकमा भिजिट भिसा प्रकरणबारे सरकारले छानबिन समिति बनाएर अघि बढ्ने प्रतिबद्धता अघि सार्नुपर्ने निष्कर्षमा नेताहरू पुगेका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरका अनुसार सरकारले छानबिन समिति बनाउने प्रतिबद्धता जाहेर गर्नुपर्ने गरी छलफल अघि बढेको छ। यस विषयमा पुनः छलफल गर्ने नेताहरूले बताएका छन्। सुरुमा गृहमन्त्री रमेश लेखकको राजीनामा नै मागेका विपक्षी दलहरू पछिल्लो समय सरकारले भिजिट भिसा प्रकरणको छानबिन गर्ने प्रतिबद्धता जनाई सदन चल्न दिने अवस्थामा पुगेका छन्। तर सत्तापक्षले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको विषयमा सरकारले छुट्टै अनुसन्धान गर्ने प्रतिबद्धता जनाइरहन आवश्यक नरहेको तर्कमा छन्। सत्तापक्ष र प्रतिपक्षमा रहेका दलका बीचमा अनौपचारिक संवाद चलिरहेको छ। विपक्षी दलको बैठकले भिजिट भिसा प्रकरणमा छानबिनको लागि समिति बनाउने प्रतिबद्धता नआएसम्म सदन चल्न नदिने निष्कर्ष निकालेको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भन्नुभयो, उहाँहरूले गृहमन्त्रीले बोल्न पाउनुपर्ने कुरा राखिराख्नु भएको छ। हामीले बैठकमा पनि छलफल गर्यौं। छलफलमा छानबिन समितिको प्रतिबद्धता नआएसम्म सहमति नहुने निष्कर्ष निकालेका छौं। बैठकमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी, आम जनता पार्टी लगायतको सहभागिता रहेको थियो। गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरणका कारण प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्य गर्न सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भएको भिजिट भिसाको बदमासीबारे प्रचण्डले देउबासँग कुराकानी गर्न लाग्नु भएको हो। शुक्रबार मात्रै प्रचण्डले नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेता ज्ञानेन्द्र बहादुर कार्की र प्रमुख सचेतक श्यामकुमार घिमिरेसँग छलफल गर्नुभएको थियो। त्यसपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले संसदको गतिरोध अन्त्यका लागि देउबासँग छलफल गर्ने बताउनु भएको थियो। कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले पनि प्रचण्ड र कांग्रेस सभापति देउबाबीच संसदको गतिरोध अन्त्यका लागि छलफल हुने बताउनुभयो। समय भने निश्चित भइ नसकेको उहाँको भनाइ छ। उहाँहरूबीच छिट्टै भेटवार्ता हुने कार्कीले बताउनुभयो। सहमति गर्ने प्रयासमा सत्तारूढ दल र प्रतिपक्षी दलहरू लागेपछि प्रतिनिधि सभाको बैठक आइतबार 1 बजेसम्मका लागि सूचना टाँसेर स्थगित गरिएको थियो। प्रतिपक्षीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा, छानबिनका लागि संसदीय समिति वा न्यायिक आयोग बनाउने माग गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको अवरोध केही दिनभित्रै हट्ने बताउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालुवाटारमा बैठक गरेपछि बिस्तारै प्रगति भइरहेको उहाँको भनाइ छ। भरपर्दो छानबिनमा सरकारको प्रतिबद्धता आए संसदको अवरोध हट्ने बताउनुभयो। सत्तापक्ष छानबिन गर्न सहमत नै देखिएको तर छानबिन समिति बनाउने, पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन गर्ने वा अन्य केही गर्नेमा सहमति नभएको जानकारी दिनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, अस्ति हामी बालुवाटारमा बसेपछि बिस्तारै वातावरण सहजीकरण गर्ने कोसिस भइरहेको छ। मलाई लाग्छ एक दुई दिनभित्रमा यो विषयमा सकारात्मक ल्यान्डिङ हुन्छ। सत्तापक्ष छानबिन गर्न सहमत नै देखिएको छ। छानबिन समिति बनाएर अख्तियारमा भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरा विशेष अधिकारमा मुद्दा दर्ता नभएसम्म समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। उक्त विषय पनि छलफलमै छ। अध्यक्ष दाहालले अख्तियारमा भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले विशेष अधिकारमा मुद्दा दर्ता नभएसम्म समिति बनाउन नहुनेतर्फ पनि सत्तापक्ष रहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले संसद सुचारू हुन नसक्दा विधेयकहरू अड्किएको बताउनु भएको छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको 45औं वार्षिकोत्सव तथा विश्व वातावरण दिवसको अवसरमा शुक्रबार ललितपुरमा आयोजित जलवायु परिवर्तन, प्लास्टिक र विश्वव्यापी वातावरण विषय कार्यशालामा बोल्दै उहाँले संसद नै चल्न नसक्ने परिस्थिति निर्माण भएको बताउनु भएको हो। उहाँले संसद चल्न नसक्दा संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा सम्बन्धी ऐन लगायतका ऐनहरू अड्किएर बसेको जिकिर गर्नुभएको हो। गाउँघरतिर एउटा उखान छ, म पछार्न न पछार्ने थिएँ, तर मलाई खुट्टै टेक्न दिएन। थुप्रै विधेयकहरूलाई कानुनको रूप दिनको लागि हामी तल्लीन छौँ, त्यो गर्न सकिन्छ र गर्छौँ पनि, तर संसद नै चल्न नसक्ने परिस्थिति निर्माण भएको छ, उहाँले भन्नुभयो। संसद नै चल्न नसकेको अवस्थामा संघीय निजामती सेवा सम्बन्धी ऐन, विद्यालय शिक्षा सम्बन्धी ऐन अड्किएर बसेको उहाँले बताउनुभयो। थुप्रै कुराहरू अड्किएका छन्, यी अड्कने परिवेश र परिस्थिति अन्त्यको लागि सबैले भूमिका निर्वाह गर्नुपर्छ, उहाँले भन्नुभयो। उहाँले संसदलाई कसरी प्रभावकारी पार्न सकिन्छ, मत फरकहरू, विचार फरकहरू खेल्ने र एउटा निष्कर्षमा पुर्याई त्यसलाई कार्यान्वयन गर्ने थलोको रूपबाट र खास गरी कानुन बनाउने र कानुन कार्यान्वयन गर्ने संस्थालाई नियमन गर्ने, सरकारलाई प्रभावकारी बनाउने, सर्वोच्च निकायलाई त्यसरी सञ्चालन गर्ने विधि के हुन सक्छन्, यो हाम्रो सन्दर्भमा पनि हामीले सोच्नु जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले कार्बन उत्सर्जन गर्ने कामहरूलाई नियन्त्रण गर्न तत्कालै नलागे भविष्यको मात्रै नभएर आजकै जीवन गम्भीर बन्ने उल्लेख गर्नुभयो। सार्वजनिक लेखा समितिमा भिजिट भिसाबाट लाखौं युवाहरू लुटिएको भन्दै यसबारे छलफल चलाउन सांसदहरूले माग गरेका छन्। शुक्रबारको समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले भिजिट भिसाका कारण धेरै नेपाली ठगिएको र गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेकाले यसबारे समितिमा छलफल गर्न माग गर्नुभएको हो। उहाँले गृहमन्त्री लेखकले छानबिनका लागि मार्ग प्रशस्त गर्दै राजीनामा समेत दिनुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्री लेखकलाई मार्ग प्रशस्त गरेर छानबिनका लागि तयार हुन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, भिजिट भिसामा गृहमन्त्रीमाथि प्रश्न उठिरहेको छ, हामीले मार्ग प्रशस्त गरेर छानबिनका लागि तयार हुन भनिरहेका छौँ। भिजिट भिसाका सम्बन्धमा लाखौं मान्छे गइरहेको र आज को को भिक्टिम बनिरहेका छन्, त्यो भिक्टिमका बारेमा सार्वजनिक लेखा समितिमा छलफल गर्नुपर्छ। संसद अवरुद्ध भइरहेकाले भिजिट भिसाबारे गृहमन्त्रीलाई डाकेर समितिले गहन छलफल गर्नुपर्ने बताउनुभयो। अहिलेको स्थिति हेर्दा गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले संवैधानिक आयोगले अनुसन्धान गरिरहेको विषयमा प्रतिपक्षले सौदाबाजी गर्यो भन्दैमा अर्को छानबिन समिति बनाउन आवश्यक नभएको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै छानबिन समितिले पनि अध्ययन गरेर अख्तियारलाई नै जिम्मा लगाउने भएकाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न अर्को समिति बनाउन आवश्यक नभएको बताउनुभयो। उहाँले भन्नुभयो, संवैधानिक आयोगले नै गरिरहेको अनुसन्धानलाई विश्वास गरौं, राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गले काम गर्न सक्छ भन्ने हामीले नै जनतामाझ स्थापित गर्ने हो। त्यो कुरा हामीले राखेका हौं। प्रतिपक्षले हतारोमा विषय उठाएर आउनुभयो। रासोपाले संसदीय दलको बैठक राखेर निर्णय गर्यो। माओवादीले पनि रासोपा भन्दा ढिलो परिन्छ कि भनेर हौसिनुभयो, तर उहाँले बुझ्दै जाँदा नजिरहरूलाई त अनदेखा गर्न त मिल्दैन। उहाँले यो विषय प्रतिपक्षले बुझ्दै गएको पनि बताउनुभयो। तरुण दलका अध्यक्ष विद्वान गुरुङले संगठनलाई मागी खाने भाँडो बनाएको भन्दै असन्तुष्ट पक्ष विरोधमा उत्रिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर असन्तुष्ट नेताहरूले पार्टी नेतृत्वको ध्यानाकर्षण गराउनको लागि सडकमा उत्रिएका हुन्। तरुण दलको केन्द्रीय सदस्य रोजन राईले अध्यक्ष गुरुङले संगठनको अधिवेशन गराउन नसक्ने निष्कर्षसहित आफूहरू विरोधमा निस्कन बाध्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, महाधिवेशन गर्ने उहाँले अझै कुनै क्रियाकलाप अघि बढाउनु भएको छैन। केन्द्रीय सदस्यहरूसँग कुनै छलफल नै नगरी तरुण दललाई प्रालीको रूपमा अगाडि बढाउने प्रयास गरियो, त्यसैले हामीले विरोधमा उत्रिएका हौं। गत चैत्रमा पार्टीले दिएको वैधानिक समय सकिएको भन्दै आफूहरू अहिले अवैध केन्द्रीय सदस्य बन्नु परेको बताउनुभयो। उहाँले थप्नुभयो, उहाँले अधिवेशन गराउनेतिर नसोच्ने र एकलौटी ढंगले अगाडि बढाउन खोज्दै हुनुहुन्छ। बहुमत केन्द्रीय कमिटिसँग परामर्शपछि उहाँबाट अब अधिवेशन हुन नसक्ने निष्कर्षमा हामी पुगिसकेका छौं। उहाँले पार्टी सभापतिसहित अधिकारीसँग यसबारेमा आफूहरूले छलफल गरिसकेको पनि बताउनुभयो। उहाँहरूले वर्तमान नेतृत्वबाट तरुण दलको महाधिवेशन हुन नसक्ने ठहर गर्दै तदर्थ समितिको म्याद नथप्न आग्रह गर्नुभएको छ। पत्रकार सम्मेलनमा जारी विज्ञप्तिमा भनिएको छ, तदर्थ समितिको मूल उद्देश्य र पार्टीले दिएको मूल जिम्मेवारी नै तरुण दलको महाधिवेशन हो भनेर हामी केन्द्रीय सदस्यहरूले भनिरहँदा उहाँ भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर लागिरहनुभयो। कहिले भइरहेको तरुण दलको घर भत्काएर नयाँ घर बनाउने भन्दै लाग्नुभयो। उहाँले अधिवेशनको नाममा केन्द्रीय समितिलाई थाहै नदिई आफ्नै साथीहरूमाझ हानाहान र काटमारको अवस्था सिर्जना गराएको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, तरुण दलको सार्वजनिक सम्पत्ति घर बनाउँदा होस् वा भत्काउँदा केन्द्रीय समितिलाई जानकारी हुन पर्दैन र तरुण दलको अधिवेशन कुन कुन जिल्लामा हुँदैछ, को को केन्द्रीय प्रतिनिधि तोकिँदैछ, केन्द्रीय समितिले थाहा पाउनु जरुरी छैन र यसैको परिणाम आज 3 वर्षसम्म पनि महाधिवेशन मार्फत तरुण दललाई नयाँ नेतृत्व हस्तान्तरण गर्न नसक्ने असक्षम नेतृत्वको साक्षी बन्न परिरहेको छ। पटक पटक म्याद थप्दा पनि महाधिवेशन गर्न नसक्ने त्यही नेतृत्व र त्यही प्रवृत्तिले फेरि महाधिवेशन गर्न सक्छु भनेर म्याद थपी माग्न खोजेको उनीहरूको बुझाइ छ। काङ्ग्रेसले अन्तिम पटक भन्दै समय थप्दा 2081 चैत्र मसान्तबाट स्वत विघटन हुने भन्ने भाषाको मर्म, धर्म र नैतिकतालाई आत्मसात गर्दै नयाँ तदर्थ समितिको माग गर्दछौँ। फेरि म्याद थप गरी माग्ने र तरुण दललाई मागी खाने भाँडो बनाउने विषयको विपक्षमा हामी बहुसंख्यक केन्द्रीय सदस्यहरू रहेको जानकारी गराउँदछौँ, विज्ञप्तिमा भनिएको छ।
माओवादी केन्द्र सम्बद्ध वाइसेलको अध्यक्षमा पुष्प ओली सर्वसम्मत चयन हुनुभएको छ। राजधानीमा भएको तेस्रो सम्मेलनबाट ओली नेतृत्वमा उहाँ सर्वसम्मत बन्नुभएको हो। त्यसैगरी महासचिवमा गणेश शाही चुनिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अनेरा सोभियोमा सर्वसम्मत नेतृत्व चयनको सन्देश दिनुभएको छ। जेठ 25 देखि सुरु हुने महाधिवेशनलाई लक्षित गर्दै बालुवाटारमा आयोजित भेटमा ओलीले संगठनभित्र सहमतिको आधारमा नयाँ नेतृत्व चयन गर्न निर्देशन दिनुभएको हो। जनसंगठन समन्वय संयन्त्र प्रमुख भानुभक्त ढकालको नेतृत्वमा बालुवाटार पुगेका पूर्व अध्यक्षहरू माधव ढुङ्गेल, किशोर विक्रम मल्ल, नवीना लामा, ऐन महर, सुनिता बराल सहित वर्तमान पदाधिकारीहरूलाई अध्यक्ष ओलीले अनेरा सोभियोले नेतृत्व सहमतिमा चयन गर्न सुझाव दिनुभएको थियो। जेठ 11 गते बसेको एमाले सचिवालय बैठकले अनेरा सोभियोमा 32 वर्ष उमेर हदको मापदण्ड लागू गर्ने निर्णय गरेको थियो। ओलीले उक्त उमेर निर्णय कार्यान्वयन गरेर अगाडि बढ्न पनि भन्नुभएको थियो। अध्यक्ष ओलीले सर्वसम्मतको सन्देश दिएपछि ओली भेट्न पुगेका नेताहरूले सोही अनुसार अगाडि बढ्ने बताएका थिए। तर आकांक्षीहरू बढेपछि सहजै सर्वसम्मतको प्रयास सफल हुनेमा पनि उनीहरू पनि विश्वस्त छैनन्। एमाले सचिवालय बैठकले उमेर हद लगाउने निर्णय गरेसँगै लामो समयदेखि पदाधिकारीको तयारी गरिएका नेताहरू बाहिरिएका छन्। उमेर हदका कारण वर्तमान अध्यक्ष समीक बडाल, उपाध्यक्षबाट नारायण घरती, गोविन्द गिरी, मर्यादा विष्ट र धर्मगिरी स्वत अलग भएका छन्। महासचिव नरेश रोकाए र सचिवबाट दिपेश परसाई, आशीर्वाद सुवेदी, विनिता काफली, मनोज तामली, सञ्जीव धिताल र कोषाध्यक्ष सङ्गम धिताल बाहिरिँदैछन्। अब पदाधिकारीबाट भावी नेतृत्वका लागि सचिवबाट अञ्जना शिवाकोटी, दीपक धामी, आरती भट्टराई, डाक्टर सुजन कडरिया र प्रकाश पौडेल मात्र उमेर हदका कारण प्रतिस्पर्धा गर्न पाउँछन्। उनीहरूमध्येबाट एकजना अखिलमा अध्यक्ष बन्नेछन्। अन्तिमसम्म धामी, कडरिया र पौडेलबीच रस्साकसी हुने देखिन्छ। ओलीले बालुवाटारमा पनि 5 पदाधिकारीबाटै अध्यक्ष बनाउने गरी वातावरण बनाउन नेताहरूलाई निर्देशन दिनुभएको थियो। पार्टी चौतर्फी घेराबन्दीमा छ। अखिलबाट सकारात्मक सन्देश जानुपर्छ। 5 जना सचिवहरूले आपसमा सहमति गरेर नेतृत्व टुङ्ग्याउनुपर्छ। ओलीको भनाई उद्धृत गर्दै भेटमा सहभागी एक नेताले भन्नुभयो। ओलीले भेटमा कुनै व्यक्तिलाई नभई संस्थागत प्रक्रियालाई जोड दिनुभएको थियो। उपाध्यक्ष पदका लागि रक्षा बम, रोहित बम, भरत धामी, राजकुमार ढकाल, गोपाल नेपाल, भवानी बजगाई लगायतको चर्चा छ। महासचिव पदमा कोमल जोशी, मदन भण्डारी, सुनिल कडेल, विकास श्रेष्ठ र आरके रोमस र आकाश घरती आकांक्षी रहेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्याउलीले नेकपा एमाले अत्यन्तै अप्ठ्यारो स्थितिलाई पार गरेर अहिलेको अवस्थामा आएको बताउनु भएको छ। नेकपा एमाले बागमती प्रदेश प्रचार तथा प्रकाशन विभागले भक्तपुरमा आयोजना गरेको प्रचार कार्यशालालाई बुधबार सम्बोधन गर्दै उपमहासचिव ग्याउलीले एमाले निरङ्कुश राजतन्त्रदेखि पार्टी विभाजनसम्मका सबै अप्ठ्यारा अवस्था पार गरेको बताउनुभयो। हामी अति अप्ठ्यारा मोड पार गरेर अहिलेको अवस्थामा आइपुगेका छौँ, उहाँले भन्नुभयो। ग्याउलीले विगतका असजिलोको तुलनामा अहिले पार्टी खासै अप्ठ्यारोमा नभएको बताउनुभयो। एमाले देशको सबैभन्दा ठूलो पार्टीको रूपमा बनेको, एमाले अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री भएको, सबै प्रदेश सभामा एमाले सरकारमा रहेको सहज अवस्था अहिले रहेको उहाँले सुनाउनुभयो। यस्तो अवस्थामा पनि पार्टीमाथि भएको आक्रमण सामना गर्न नसक्नु लाचारी हुने उहाँले सुनाउनुभयो। अहिलेका सबै खालका चुनौतीको एमाले सहज सामना गर्ने पनि बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति नीति चालु अधिवेशनबाटै पारित गर्ने बताउनु भएको छ। शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको समसामयिक र वर्तमान अवस्थालाई बोकेर हिँड्न सक्ने संस्कृति नीति सदनबाट पारित हुने बताउनुभयो। अभौतिक सम्पदाको संरक्षणका लागि भनेर संसदमा ऐन छलफलमा रहेको पनि उल्लेख गर्नुभयो। अभौतिक विषयवस्तुलाई संरक्षण र सम्वर्धन गर्ने, प्रवर्धन गर्ने दिशामा सरकार अग्रसर रहेको बताउनुभयो। प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रतिष्ठान, राष्ट्रिय नाचघर, ललित कला प्रतिष्ठान लगायतको माध्यमबाट सम्पदा संस्कृतिलाई सम्वर्धन गर्ने दिशामा संस्कृति मन्त्रालयले भूमिका निर्वाह गर्ने बताउनुभयो। मन्त्री पाण्डेले भन्नुभयो, यसपटक हामीले सदनबाट संस्कृति नीति पास गर्दैछौँ। अहिलेको समसामयिक हाम्रो अवस्था, वर्तमान र सामयिकतालाई त्यसले बोकेर हिँड्ने गरी हामीले संस्कृति नीति बनाएका छौँ। अहिले यी अभौतिक विषयवस्तुलाई संरक्षण र सम्वर्धन गर्ने, प्रवर्धन गर्ने दिशामा हामी अघि बढेका छौँ। प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रतिष्ठान, राष्ट्रिय नाचघर, ललितकला प्रतिष्ठान छ। यी प्रतिष्ठानका माध्यमबाट हाम्रा सम्पदा संस्कृतिलाई सम्वर्धन गर्ने दिशामा संस्कृति मन्त्रालयले भूमिका निर्वाह गर्नेछ। मन्त्री पाण्डेले नेपालको प्रकृति अनुपम रहेको बताउनुभयो। प्रकृति र संस्कृति नेपालको सम्पत्ति भएको उहाँले बताउनुभयो। संस्कृतिको उत्थान र विकास एवं प्रकृतिको उपयोगबाट नेपाल विश्वमा चिनाउनु जरुरी रहेको उहाँले बताउनुभयो।
नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले सरकारसँग गरेको सहमतिबाट पछि नहट्न शिक्षकहरूसँग आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं वर्ष हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षकहरूले लामो आन्दोलन गरेर सरकारसँग सहमति कायम गर्नुभएको बताउनुभयो। उहाँले पटक पटक गरिएका सहमति लागू हुन नसकेको भए पनि अहिले गरिएका सहमति कार्यान्वयनमा लैजान जोड दिनुपर्ने बताउनुभयो। शिक्षकहरूका माग सम्बोधनका लागि आफ्नो तर्फबाट पूरा सहयोग रहने उहाँले जिकिर गर्नुभयो। अधिकार मागेर नपाइने भन्दै खोसेर लिनुपर्ने उहाँले बताउनुभयो। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले सरकारी विद्यालयलाई निजीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं वर्ष हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारी विद्यालयमा गुणात्मक शिक्षामा लगानी बढाउन आग्रह गर्नुभयो। उहाँले विद्यालय शिक्षाको ज्योति छर्ने थलो मात्र नभई चेतना जन्माउने र बुद्धिमत्ता सिर्जना गर्ने थलो भएको बताउनुभयो। न्यायाधीश मल्लले भन्नुभयो, विद्यालय शिक्षाको ज्योति छर्ने थलो मात्रै होइन, यो चेतना जन्माउने थलो हो, बुद्धिमत्ता सिर्जना गर्ने थलो पनि हो। सरकारी स्कुलमा गुणात्मक शिक्षा लगानी गर्ने र निजी स्कुलसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइदिनु भयो भने तपाईले भनेका सबै कुरा पूरा हुन्छन्। न्यायाधीश मल्लले सबै कुरा पद, ओहदा र आर्थिक शक्ति मात्रै नभएको उल्लेख गर्दै जिम्मेवारीको अनुभूतिले सफल बन्न मद्दत पुग्ने बताउनुभयो। 60 सदस्यीय गण्डकी प्रदेशसभामा संघीयता कार्यान्वयन यता पहिलो पटक नेकपा माओवादी केन्द्र प्रतिपक्षमा छ। तर माओवादीको भूमिका अहिलेसम्मकै कमजोर बन्दा संसददेखि संसदीय समितिसम्म सरकारमाथि प्रश्नहरू उठाउन सकेको छैन। सभामुख बाहेक 7 जना सांसद रहेको प्रतिपक्षी माओवादी संख्याका हिसाबले पनि निकै कमजोर छ। अघिल्लो कार्यकालमा एमाले नेतृत्वको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, काङ्ग्रेस नेतृत्वको कृष्णचन्द्र नेपालीको सरकारमा आलो पालो सत्तामै रहेको माओवादी पछिल्लो कार्यकालमा एमालेका खगराज अधिकारी र काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारमा पनि केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अदल बदलसँगै सत्तामा रह्यो। पछिल्लो पटक संघमा काङ्ग्रेस एमाले नै सत्ता साझेदार बनेपछि गण्डकीमा पनि माओवादी प्रतिपक्षमा पुगेको हो। गण्डकीको कठिन अङ्कगणितीय खेलमा एमाले र माओवादीले सभामुखलाई समेत गणना गर्दै मुख्यमन्त्रीमा खगराज अधिकारीलाई साथ दिएपछि यो कदमलाई असंवैधानिक भन्दै अदालतले सच्याइदियो। अदालतको परमादेशले खगराज सरकार गठनलाई खारेज गर्दै संविधानको धारा 168(3) अनुसार मुख्यमन्त्री बनेका पाण्डेले एमाले माओवादी बाहेक राप्रपाका 2 राजीव गुरुङ, दीपक मनाङे, माओवादी चुनाव चिन्हबाट जितेका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाको मतले 28 जेठमा विश्वासको मत जिते। 7 सदस्य रहेको माओवादी, 22 सदस्य रहेको एमाले बेगरै विश्वास आर्जन गरेका पाण्डे सरकारमा 17 असारमा केन्द्रमा काङ्ग्रेस एमाले सहकार्य गर्ने सहमतिपछि एमाले पनि सहभागी छ। पाण्डे सरकारको विपक्षमा मत हालेको एमाले नै साथमा गएपछि अहिले प्रतिपक्षमा 7 सदस्य माओवादी मात्रै छ। त्यो बेला विश्वासको मत दिएको 2 सदस्य राप्रपाले समर्थन फिर्ता नलिँदासम्म एमाले बेगर पनि पाण्डे सरकारसँग सत्ता चलाउन पुग्ने संख्या छ। प्रतिपक्ष बेन्चमा बसे पनि राप्रपाले सरकारलाई दिएको समर्थन कायमै छ। अहिलेसम्मकै सर्वाधिक बलियो सत्तापक्ष र अहिलेसम्मकै कमजोर प्रतिपक्ष भएको असर संसद बैठकदेखि संसदीय समितिसम्म देखिएको छ। सार्वजनिक लेखा समिति प्रतिपक्षले पाउने संसदीय अभ्यास भए पनि माओवादीले आफ्नो माग दौरोसँग राख्न सकेन। संघीय संसदको सार्वजनिक लेखा समितिमा पनि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेकै ऋषिकेश पोखरेल सभापति छन्। गण्डकी प्रदेशमा पनि संघतिर नै देखाउँदै सार्वजनिक लेखा समितिको नेतृत्व सत्तापक्षले नै लिएको छ। लेखा समिति छाडेको माओवादीले एक वर्षदेखि रिक्त रहेको सामाजिक विकास तथा कृषि समितिमा चित्त बुझाएको छ। यसबाट माओवादी सरकारको कामलाई निगरानी र निर्देशन गर्ने समिति पाउने अभ्यास प्रयोग गर्ने अवसरमा चुकेको छ। सत्तापक्षी दल एमाले सार्वजनिक लेखा समिति प्रतिपक्षलाई छाड्ने हो भने विशेष अधिकार सहितको अर्को समिति गठन गर्नुपर्ने र त्यसमा आफ्नो सांसद सभापति हुनुपर्ने अडान राख्दा माओवादीले सामाजिक विकास तथा कृषि समितिमै चित्त बुझाएको छ। सार्वजनिक लेखा समितिमा प्रतिपक्षले आँखा नलगाउने शर्तमा यो समितिमा माओवादी सांसद दमयन्ती रुचाललाई सभापति बनाइएको छ। दलहरूबीच सहमतिकै आधारमा सामाजिक समितिमा रुचालको एकल उम्मेदवारी परेको छ। तर सत्तापक्षले नै नेतृत्व गरेको सार्वजनिक लेखा समितिले आफ्नै दलको सरकार मन्त्रीलाई कसरी निर्देशन, नियमन, निगरानी गर्छ भन्ने मूल प्रश्न उब्जिएको छ। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले प्रतिपक्षमा पुगेपछि पहिलो पटक संसदमा उभिएर आफूहरूलाई पनि भाग चाहिने बताउनु भएको थियो। तर सरकारको काम कारबाहीप्रति प्रश्न गर्ने, संसदमा प्रभावकारी भूमिका देखाउने, सार्वजनिक लेखा समितिमा प्रतिपक्षको पक्षमा ल्याउने काममा खरो उत्रिन नसक्दा कमजोर देखिएका छन्। सार्वजनिक लेखा समितिमा हाल एमालेका सुधीर कुमार पौडेल सभापति छन्। आदिखोला गाउँपालिका अध्यक्षको अनुभव सँगाल्दै प्रदेशसभा छिरेका खरो स्वभावका पौडेलले पर्याप्त बैठकहरू राख्ने, निर्देशन दिने काम गरिरहेको भए पनि सरकारलाई नैतिक रूपमा दबाव सिर्जना गर्न भने सक्दैनन्। संघमा एमालेका ऋषिकेश सार्वजनिक लेखा समितिमा भएकै बखत सहकारी ठगी प्रकरणमा पत्नीको नाम जोडिएपछि नैतिक प्रश्न उनीमाथि उठेको थियो भने माओवादीले त राजीनामा नै मागेको थियो। तर गण्डकीमा भने माओवादीले खरो रूपमा आवाज उठाउनै सकेन। पूर्व मुख्यमन्त्री खगराजले नै विशेष अधिकार सहितको समिति बनाएर त्यसमा एमाले नेतृत्व गर्ने बताउँदा प्रश्न गर्न नसकेको माओवादीले त्यही समितिको सभापति पनि फुत्किने डरले आवाज उठाउनै सकेन। समितिका सभापति फणीन्द्र देवकोटा फ्लोर क्रस गर्दै सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएपछि ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री बनेका थिए। त्यसयता समितिले सभापति पाएको थिएन, तर माओवादीले भने विशेष समिति बनाउने खगराजको प्रस्ताव अस्वीकार गर्दै सामाजिक समितिको सभापति भए पनि चित्त बुझाएको माओवादी नेता चुमानले बताउनु भएको छ। 2080 असोज 20 गते दलीय हिसाबमा गण्डकीका 4 संसदीय सभापतिमा सभापति चुनिएको थियो। अर्थ तथा विकास समितिमा कांग्रेस संसदीय दलका नेता पाण्डेसँग प्रतिस्पर्धा गरेका भोजराज अर्याल, तत्कालीन प्रतिपक्ष दल एमाले सार्वजनिक लेखा, माओवादी संसदीय दलमै रहेका फणीन्द्र देवकोटा सामाजिक विकास, कांग्रेसकी चम्पादेवी खड्कालाई प्रदेश मामिला समितिको सभापति बनाउन दलहरू सहमत भएका थिए। सामान्यतया सरकारको आर्थिक गतिविधिमाथि निगरानी गर्ने, नीतिगत रूपमा सरकार र स्वार्थ समूहको इसारामा हुने निर्णयमाथि छलफल, अध्ययन, निर्देशन गर्ने समिति नै सत्तापक्षमा हुँदा सुशासनका प्रश्नमा कमजोर हुने संविधानविद भीमार्जुन आचार्यको भनाइ छ। सार्वजनिक लेखा समितिले अहिले मन्त्रालयगत बेरुजुमाथि छलफल गरिरहेको छ, तर समितिमा पूर्व मन्त्रीहरू नै हाबी हुँदा आफैले कार्यान्वयन गरेको बजेटमाथि आफैले प्रश्न नैतिकताको धरातलमा उनीहरू रहेका छन्। पोखरामा जारी श्री गण्डकी सतकुण्डीय गायत्री कोठीहोम दर्शन गर्नका लागि विभिन्न ठाउँबाट सन्त महन्त, विभिन्न पालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरू आएको महायज्ञ प्रचार प्रसार संयोजक लेखराज ढकालले जानकारी दिनुभयो। कोठीहोममा चर्चित प्रेरणादायी वक्ता जगदीश शर्मा, चर्चित माता सरिता पुन मगर अर्थात् सरू माता, भारतबाट प्रसिद्ध सन्त आलोकजी महाराजको समूह, नेपालकै कान्छी भागवत वाचिका अनुराधा पाण्डे, अमेरिकाबाट श्री सत्यदेव महाराज, असम वैद्यनाथ धाम गुरुकुलका प्राचार्य देवराज उपाध्याय गुरुदेव महायज्ञको दर्शन गरेका छन्। कोठीहोममा देवराज उपाध्याय गुरुदेवले कोठीहोमको दर्शन गरेका छन्। कोठीहोममा कथा व्यास समाज नेपालका उपाध्यक्ष एवं चर्चित कथा व्यास परमादरणीय बालकृष्ण अर्याल, प्रख्यात पण्डित एवं कथावाचक भुवन घिमिरे गुरु, श्रीमद् भागवत कथावाचिका सुधा अच्युत प्रियाको पनि आगमन भएको ढकालले जानकारी दिनुभयो। त्यसैगरी विश्वकर्मा समाज राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष, विश्व हिन्दू महासंघका शिल्पी समुदाय समन्वय विभागका विभागीय प्रमुख, विश्वकर्मा संग्रहालयका अध्यक्ष एवं परिकल्पनाकार गणेश बराइली, वरिष्ठ अधिवक्ता तथा सामाजिक एवं धार्मिक अभियन्ता स्वागत नेपाल पनि कोठीहोम दर्शन गर्न आउने कार्यक्रम रहेको ढकालले बताउनु भएको थियो। मुगुको छायानाथ रारा नगरपालिका 3 हेर्निकाँत गाउँ विगत एक दशकदेखि तरकारी खेतीमा आत्मनिर्भर छ। यहाँ रहेका 22 घर परिवारको दैनिकी बिहानदेखि बेलुकीसम्म खेतबारीमै बित्ने गर्छ। गाउँका सबै घर परिवार बेमौसमी र मौसमी तरकारी खेतीमा आकर्षण भएसँगै हेर्निकाँत तरकारी खेतीबाट आत्मनिर्भर बन्दै गएको छ। तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि गाउँका 22 घरधुरीले 81 भन्दा बढी रोपनीको कृषि क्षेत्र विकास कार्यक्रमको 10,47,216 रुपियाँ र महिला प्रगतिशील कृषक समूहको 1,47,247 रुपियाँ गरी जम्मा 20,89,952 रुपियाँको लगानीमा 22वटा फलामे टनेल घर निर्माण लगायत अन्य तालिम, गोष्ठी, सेमिनार, औजार, बिउ लगायतको लगानीमा सामूहिक मौसमी र बेमौसमी खेती गरिरहेका छन्। विगतका दिनमा अन्न बालीबाट मात्र घर खर्च चलाउन निकै गाह्रो हुने गरेको थियो। कृषि क्षेत्र विकास कार्यक्रम लागू भएदेखि 22 घर परिवारका महिलाहरू मिलेर समूह मार्फत तरकारी खेती गरेका छौँ। 22वटा फलामे टनेल घर निर्माण गरिएको छ। अन्य तालिम, गोष्ठी, जैविक विषादी मल, तरकारी उत्पादन गर्ने तालिम, पोषणयुक्त खानेकुराहरूको तालिम पाएपछि पथ सहज भएको छ। हामीले विदेश जान पर्दैन, बालबच्चाको पढाइ लेखाइ अन्य घर खर्च तरकारी बिक्रीबाट चलाउँछौँ, स्थानीय चन्द्र रोकायाले भन्नुभयो। हिजोआज प्रत्येक घरमा 4 देखि 5 लाखसम्म रकम जम्मा भएका छन्। प्रत्येक घरमा जीवन बीमा समेत गरेका छौँ। सबैभन्दा सहज विगतका वर्षहरूमा टनेल घर बनाउँदा प्रत्येक वर्ष काठ चाहिने भएको हुँदा वन फडानी बढी हुन्थ्यो। अहिले फलामे टनेल निर्माण गर्दा फडानी कम भएको र समयको बचत भएको छ। तरकारी आफूहरूले खाएर नजिकैको गमगढी बजारमा बिक्री गरिरहेका छौँ, कृषक सिर्जना बुढाले भन्नुभयो। बजार पनि सबैभन्दा नजिक भएकाले दैनिक तरकारी बिक्रीबाट राम्रो आम्दानी हुने गरेको कृषि प्राविधिक एवं छायानाथ रारा नगरपालिका कृषि क्षेत्र विकास कार्यक्रम मुगुका दानसिंह जीसीले बताउनुभयो। बाजुराको बुढीगंगा नगरपालिका 6 स्थित बामका बजारमा भीषण आगलागी भएको छ। बामका बजारमा रहेको नवदुर्गा होटलमा ग्यास सिलिन्डर पड्किएर आगलागी भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। आगलागीले बजार क्षेत्र ध्वस्त भएको छ। मेयर रामबहादुर बानियाका अनुसार आगलागीबाट 40 भन्दा बढी पसलहरू जलेका छन्। आगलागी स्थलमा पुग्नुभएका मेयर बानियाले त्यहाँको अवस्थाबारे जानकारी गराउँदै भन्नुभयो, निकै ठूलो आगलागी भएको छ। कम्तीमा 40वटा पसल पूर्ण रूपमा ध्वस्त भएको छ। क्षति एकिन भएको छैन। उहाँका अनुसार आगलागीबाट कुनै मानवीय क्षति भएको छैन। दमकल पालिकामा उपलब्ध नभएको पनि उहाँले बताउनुभयो। दमकल नभएर डोजर र पानी ट्याङ्करको सहयोगमा आगलागी नियन्त्रणको प्रयास भइरहेको छ, नियन्त्रण उहाँले बताउनुभयो। बामका बजारमा रहेको नवदुर्गा होटलमा ग्यास सिलिन्डर पड्किएर आगलागी भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। प्रहरीका अनुसार दिउँसो 3:55 आगो लागेको थियो। भेरी नदीमा पौडी खेल्न गएका दुईजना बालबालिकाको मृत्यु भएको छ भने अन्य एकजना बेपत्ता भएका छन्। जाजरकोटको नलगाड नगरपालिका 8 मनमैमा पौडी खेल्ने क्रममा शुक्रबार दिउँसो 3 जना बालबालिका बेपत्ता भएका थिए, जसमध्ये दुईजनाको ज्यान गएको र एकजना बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार मृत्यु हुनेमा नलगाड नगरपालिका 8 मनमई बस्ने टेकबहादुर नेपालीकी 16 वर्षीय छोरी भगवती नेपाली र सोही ठाउँका सुरेन्द्र कुसारीको अन्दाजी 12 वर्षीय छोरी आशा कुसारी रहेका छन्। सुरेन्द्रकी 10 वर्षीय छोरा महेश कुसारी बेपत्ता रहेको जाजरकोट प्रहरीले जनाएको छ। भेरी नदीमा बगिरहेको देखेपछि भगवतीको स्थानीयले उद्धार गरी 8 बिस्कोट नगर अस्पतालमा लगेका थिए। उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। उनीहरू शुक्रबार दिउँसो पौडी खेल्न नदी पुगेका थिए। बेपत्ता बालकको खोजी कार्य भइरहेको डीएसपी शर्माले बताउनुभयो। बेपत्ता बालकको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 3 स्थित 3 पिपलै भुवनेश्वरी मन्दिर नजिक सडक खण्डमा माइक्रोबस दुर्घटनामा परेको छ। प्रहरी वृत्त बालाजुका अनुसार काभ्रेको बनेपाबाट भुवनेश्वरी मन्दिर घुम्न आएको बा 1 ज 8685 नम्बरको माइक्रोबस उकालोमा ब्रेक फेल भई सडकबाट करिब 10 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परी 8 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि मेगा ग्रीन सिटी अस्पताल पठाइएको प्रहरीले जनाएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले हिन्दुकुश हिमालय संसदीय सम्मेलनलाई सफल बनाउनका लागि सरकार पूर्ण रूपमा सहयोग र सहकार्य गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री ठकुरीले यस्तो बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न तथा पर्यावरण संरक्षणको मुद्दामा उक्त सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने समेत बताउनुभयो। मन्त्री ठकुरीले हिन्दुकुश हिमालय भएका देशहरूमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले गरिरहेको हिमाल संरक्षणको मुद्दालाई संसदीय गतिविधिमा जोड्नका लागि कृषि समितिले खेलेको भूमिका महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। मन्त्री ठकुरीले भन्नुभयो, हिन्दुकुश हिमालय संसदीय सम्मेलन गर्नका लागि नेपाल सरकारको तर्फबाट पूर्ण रूपमा सहकार्य र सहयोग रहनेछ। मन्त्रालय यसका लागि पूर्ण रूपमा प्रतिबद्ध छ। वन मन्त्रालयले यस सम्मेलनलाई सफल बनाउनका लागि पूर्ण सक्रियता र सहभागिता देखाउनेछ। मिति समेत तय भइसकेको हुनाले आजकै मितिबाट तीव्रताका साथ तयारी अघि बढाउँ। अहिले पनि अन्तर्राष्ट्रिय मञ्चमा गएर मात्र सहभागिता जनाउने हाम्रो परिस्थिति थियो। अब नेपालले पनि ठूला ठूला कार्यक्रम गर्न सक्ने कुराहरू सगरमाथा संवाददेखि यो कार्यक्रमले पनि प्रमाणित गर्नेछ। बैठकमा राष्ट्रिय योजना आयोगका सचिव सुमनराज अर्यालले जलवायु परिवर्तनको असर केवल एक देशको विषय नभएको उल्लेख गर्दै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य रहेको धारणा राख्नुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले सरकारले आर्थिक हिसाबले जनताको अवस्था परिवर्तन गर्नेतर्फ ध्यान नदिएको बताउनु भएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताको अवस्था परिवर्तन गर्नका निम्ति अर्थतन्त्रमा पुनर्संरचना गर्नुपर्ने आवश्यकता रहेको बताउँदै त्यसतर्फ सरकारले चासो नदिएको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्र चलायमान बनाएको रेमिट्यान्सको रकमले रहेको बताउँदै नेपालको अर्थतन्त्र सुधार भयो भन्ने कुनै तथ्य र तथ्याङ्कले पुष्टि नगरेको जिकिर गर्नुभयो। उहाँले अर्थविद तथा अर्थशास्त्रीहरूले नेपालमा वार्षिक कम्तीमा 20 खर्ब राजस्व उठाउन सकिने आधारहरू प्रस्तुत गरे पनि सरकारले त्यो किसिमको संरचना तथा प्रणालीलाई बजेट मार्फत अगाडि नसारेको बताउनुभयो। उहाँले राजस्वमा छली, चुहावट र भ्रष्टाचारले नियन्त्रण गर्नेतर्फ पनि सरकारको ध्यान नगएको आरोप लगाउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट यथास्थितिवादी भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव गुरुङले यस्तो टिप्पणी गर्नुभएको हो। राजस्व संकलन न्यून हुँदाहुँदै पनि सरकारले बजेटको आकार अत्यन्त ठूलो बनाएको उहाँको भनाइ छ। राजस्व संकलन न्यून र चुहावट धेरै भएको उल्लेख गर्दै उहाँले राजस्वले चालु खर्च धान्न समेत नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, बजेट अग्रगामी बजेटको रूपमा आएको छैन। बजेट यथास्थितिवादी बजेटको अवस्थामा रहेको छ। मुलुकको स्रोत साधनको हिसाबले राजस्व जति संकलन हुनुपर्ने हो त्यति हुन सकेको छैन र बजेटको आकार अत्यन्तै ठूलो आकारमा आएको छ। राजस्व संकलन अत्यन्तै न्यून छ। राजस्व चुहावटको समस्या छ, अनियमितताको समस्या छ, जसले गर्दा जति राजस्व उठ्नुपर्ने हो त्यति राजस्व उठिरहेको छैन। राजस्वले सामान्य चालु खर्च समेत धान्न सक्ने अवस्था छैन। त्यसकारण अन्य खर्चहरू पनि ऋणबाट धान्नुपर्ने देखिन्छ। महासचिव गुरुङले नेपालको सत्ता अझै पनि एकाधिकार दलाल पुँजीवादको नियन्त्रणमा रहेको आरोप लगाउनुभयो।
राजतन्त्रको अन्त्यपछि दलाल पुँजीवाद मूल प्रवृत्तिको रूपमा भित्रिएको उहाँको आरोप छ। उहाँले विश्व साम्राज्यवाद नेपाल जस्ता देशहरूमा स्थायित्व नभई द्वन्द्व चाहने गरेको समेत बताउनुभयो। उहाँले विश्व साम्राज्यवादलाई नेपाललाई युद्धको क्रीडास्थल बनाउने चाहना रहेको समेत दावी गर्नुभयो। उहाँले लामो समयसम्म पनि संक्रमणकालीन न्याय टीआरसी टुङ्ग्याउन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले दलाल पुँजीवादीहरूको प्रभुत्वको कारण टीआरसीको समस्या अहिलेसम्म पनि हल हुन नसकेको जिकिर गर्नुभयो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकासँगको व्यापार युद्ध तीव्र गतिमा बढ्दै गएमा जर्मनीले अझै 2 वर्ष आर्थिक मन्दीको सामना गर्नुपर्ने त्यहाँको केन्द्रीय बैंकले जनाएको छ। यदि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर जुलाईदेखि पूर्ण रूपमा लागू हुने हो र युरोपेली संघ EUले प्रतिकार गर्ने हो भने जर्मनीको उत्पादन यस वर्ष 0.5% र सन् 2026मा 0.2%ले घट्ने बुन्डेस बैंकले प्रक्षेपण गरेको अन्तर्राष्ट्रिय समाचार संस्था AFPले जनाएको छ। अमेरिकी करनीतिका कारण जर्मनीको निर्यातमा उल्लेखनीय गिरावट आएको र लगानीमा ठूलो अनिश्चितता रहेको बैंकले जनाएको छ। केन्द्रीय बैंकका अनुसार जर्मनीले सन् 2027मा 1% पुनरुत्थानसहित आर्थिक वृद्धिको मार्ग समात्नेछ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि उत्पादनमा आएको मन्दी र बढ्दो ऊर्जा मूल्यका कारण युरो क्षेत्रको परम्परागत वृद्धि यन्त्र विगत 2 वर्षदेखि संकुचित भइसकेको छ। तर यस वर्षदेखि सामान्य सुधारको आशा उच्च रहेका भए पनि यसलाई अमेरिकी कर नीतिले प्रभाव पार्ने देखिएको खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विश्वकै एक नम्बर धनाढ्य इलोन मस्क बीचको सम्बन्धमा नाटकीय मोड आएको छ। केही समय अघिसम्म एक अर्काको पर्याय जस्ता उनीहरू अहिले दुश्मन झैँ भएका छन्। संसारकै दुई शक्तिशाली व्यक्तिहरू सामाजिक सञ्जाल र सार्वजनिक मञ्चमा एक अर्का विरुद्ध तीखो आलोचना र गालीगलौजमा उत्रिएका छन्। यो वाक युद्धको जड ट्रम्पको प्रस्तावित आर्थिक नीति विधेयक र मस्कको त्यसप्रतिको कडा असहमति रहेको छ। ट्रम्प र मस्कको सम्बन्ध 2024को अमेरिकी राष्ट्रपति निर्वाचनको अभियानबाट गहिरिएको थियो। मस्क जो प्राय राजनीतिमा तटस्थ रहन्थे, ट्रम्पको दोस्रो कार्यकालको अभियानमा सक्रिय रूपमा सहभागी भए। उनले ट्रम्पको रिपब्लिकन अभियानलाई करिब 250 मिलियन डलरको आर्थिक सहयोग गरे, जुन उनको राजनीतिक सहभागिताको सबैभन्दा ठूलो कदम थियो। मस्कले ट्रम्पलाई एक प्रगतिशील र नवप्रवर्तनलाई समर्थन गर्ने नेताको रूपमा चित्रण गरेका थिए। ट्रम्पले पनि मस्कको प्रशंसा गर्न कुनै कसर बाँकी राखेनन्। उनले मस्कलाई आधुनिक जिनियस र अमेरिकी नवप्रवर्तनको प्रतीक भन्दै सार्वजनिक रूपमा सम्मान व्यक्त गरे। ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछि उनले मस्कलाई डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डोगको सहप्रमुख नियुक्त गरे, जहाँ मस्क र उनका सहयोगी विवेक रामास्वामीले सरकारी खर्च कटौती र प्रशासनिक सुधारको जिम्मेवारी लिए। फेब्रुअरी 2025मा फक्स न्युजलाई दिएको संयुक्त अन्तर्वार्तामा ट्रम्प र मस्कले एकअर्काको तारिफ गर्दै साझा दृष्टिकोणको कुरा गरेका थिए। मस्कले त्यसबेला भने ट्रम्पको नेतृत्वमा अमेरिका फेरि नवप्रवर्तनको शिखरमा पुग्नेछ। यो मित्रता लामो समय टिकेन। मस्कले मे 29, 2025मा डोगबाट अप्रत्याशित राजीनामा दिए, जसले ट्रम्पसँगको उनको सम्बन्धमा तनावको संकेत गर्यो। राजीनामाको मुख्य कारण ट्रम्पको प्रस्तावित आर्थिक नीति विधेयक थियो, जसमा उत्पादन र ऊर्जा कम्पनीहरूलाई कर छुट, रक्षा खर्चमा ठूलो वृद्धि र सरकारी ऋणको सीमा 4 ट्रिलियन डलरसम्म बढाउने योजना थिए। मस्कले यो विधेयकलाई अमेरिकी अर्थतन्त्रको लागि घातक भन्दै सार्वजनिक रूपमा आलोचना गरे। उनले आफ्नै सामाजिक सञ्जाल एक्समा लेखे, यो विधेयकले सरकारी घाटा बढाउनेछ र मन्दी निम्त्याउनेछ। यसको पक्षमा मतदान गर्ने सांसदहरूले लज्जित हुनुपर्छ। मस्कको यो आलोचनाले ट्रम्पलाई व्यक्तिगत रूपमा चोट पुर्यायो। ट्रम्पले तुरुन्तै प्रतिक्रिया दिँदै मस्कका कम्पनीहरू, विशेष गरी टेस्ला र स्पेसएक्सले प्राप्त गरिरहेको सरकारी अनुदान र ठेक्का रद्द गर्ने धम्की दिनुभयो। सरकारी अनुदान र ठेक्का रद्द गर्ने धम्की दिए। ट्रम्पले आफ्नो ट्रुथ सोशलमा लेखे, इलोनले अरबौं डलरको सरकारी ठेक्का पाएका छन्, ती सबै रोकेर हामी बजेट सन्तुलनमा ल्याउन सक्छौं। यो धम्कीले मस्कलाई थप आक्रोशित बनायो। मस्कले ट्रम्पको धम्कीलाई चुपचाप सहने मुड देखाए। उनले शुक्रबार बिहान एक्समा पोस्ट गर्दै ट्रम्पको नीतिलाई विषाक्त भन्दै आलोचना गरे। थप विवादास्पद रूपमा उनले ट्रम्पलाई जेफ्री एप्स्टनको फाइलसँग जोडिएको अप्रमाणित आरोप लगाए, जसलाई ट्रम्पको प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले आधारहीन र निन्दनीय भन्दै खण्डन गरिन्। मस्कले अमेरिकी अन्तरिक्ष कार्यक्रमको मेरुदण्डका रूपमा रहेको स्पेस एक्सको ड्र्यागन स्पेसक्राफ्टको फिर्ती प्रक्रिया तीव्र बनाउने चेतावनी पनि दिए। ट्रम्पले पनि जवाफमा कुनै कसर बाँकी राखेनन्। उनले मस्कलाई आत्ममुग्ध अर्बपति र अमेरिकी मूल्य विरोधी भन्दै आलोचना गरे। ट्रम्पले मस्कको स्पेस एक्सको योगदानलाई कम आँक्दै ड्र्यागन स्पेसक्राफ्टलाई महँगो खेलौनाको संज्ञा दिए। उनले शुक्रबार 9:52 नेपाली समयअनुसार ट्रुथ सोशलमा लेखे, इलोनले मेरो नेतृत्वमा प्राप्त गरेको अवसरको कदर गरेनन् र उनको कम्पनीले सरकारी ठेक्का लिन्छ तर मलाई आलोचना गर्छ। यो देशद्रोह हो। यो वाकयुद्धले आर्थिक, राजनीतिक र सामाजिक क्षेत्रमा ठूलो प्रभाव पारेको छ।
मस्कको टेस्लाको सेयर बिहिबार एकै दिन 145 ले खस्कियो, जुन ट्रम्पको सरकारी ठेक्का रद्द गर्ने धम्कीको प्रत्यक्ष परिणाम मानिएको छ। नासासँग अरबौं डलरको ठेक्का लिएको स्पेसएक्स पनि जोखिममा परेको छ। विश्लेषकहरूका अनुसार यो विवादले अमेरिकी अन्तरिक्ष कार्यक्रम, विद्युतीय सवारी उद्योगमा दीर्घकालीन प्रभाव पार्न सक्छ। राजनीतिक प्रभावमा ट्रम्पको विधेयकलाई लिएर रिपब्लिकन पार्टीभित्रै मतभेद देखिएको छ। मस्कको प्रभाव र उनको आर्थिक शक्तिका कारण विधेयक पारित गर्न ट्रम्पलाई कठिनाई हुन सक्छ। मस्कले आगामी मध्यावधि र राष्ट्रपति निर्वाचनमा ट्रम्प विरोधी उम्मेद्वारहरूलाई सहयोग गर्ने संकेत गरेका छन्, जसले रिपब्लिकन पार्टीमा तनाव बढाएको छ। सामाजिक सञ्जालमा ट्रम्प र मस्कका समर्थकहरूबीच तीव्र बहस चलिरहेको छ। एक्समा #TrumpVsMusk र #ElonBetrayed hashtag trend भइरहेका छन्। मस्कका समर्थकहरूले उनलाई स्वतन्त्र विचारक भन्दै समर्थन गरेका छन् भने ट्रम्पका समर्थकहरूले मस्कलाई अहमकारी र देशद्रोही भन्दै आलोचना गरेका छन्। गाजा सहरको अल अहली अरब अस्पतालको आँगनमा इजरायली हवाई आक्रमणमा 3 प्यालेस्टाइनी पत्रकारको मृत्यु भएको छ। 2 जना गम्भीर घाइते भएका छन्। इजरायली रक्षा बलले उक्त आक्रमणले उक्त स्थानमा रहेको इस्लामिक जिहादका एक कार्यकर्तालाई लक्षित गरेको बताएको छ। स्थानीय स्रोतहरू र प्रत्यक्षदर्शीहरूले अस्पतालको आँगनमा भेला भएका पत्रकारहरूको समूहमाथि अचानक आक्रमण गर्दै इजरायली ड्रोनले कम्तीमा एउटा मिसाइल प्रहार गरेको बताएका छन्। अल अहली अस्पतालका निर्देशक फदेल नईमले बताएअनुसार हवाई आक्रमणमा 3 पत्रकारको तुरुन्तै मृत्यु भएको छ अनि 2 जना गम्भीर घाइते भएका छन् र शल्यक्रिया गरिएको छ। स्थानीय अधिकारीहरूका अनुसार युद्ध सुरु भएदेखि गाजामा मारिएका पत्रकारहरूको कुल संख्या 225 पुगेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा सम्बन्धी सुरक्षा परिषदको मस्यौदा प्रस्तावमा अमेरिकाले गरेको भिटोप्रति निराश भएको बताउनु भएको छ। गाजामा तत्काल युद्धविराम र मानवीय सहायतामाथिको प्रतिबन्ध हटाउन माग गर्ने मस्यौदा प्रस्तावले सुरक्षा परिषदका 15 सदस्यहरूमध्ये 14 जनाको समर्थन जित्यो। संयुक्त राज्य अमेरिकाले एक्लै मस्यौदालाई भिटो प्रयोग गर्यो। उनले दुई राज्य समाधान दृष्टिकोणलाई जीवित राख्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार स्पेनको मालागा सहरमा भएको डकैतीमा एक अफ ड्युटी प्रहरी अधिकारीसहित 4 जनाको मृत्यु भएको छ। 3 जना पीडितहरूले मालागा अर्थात् दक्षिणी स्पेनमा एक फार्मेसी लुट्न आफ्नो गाडीको प्रयोग गरेपछि यो घटना भएको हो। त्यसपछि उनीहरूले स्पेनको दक्षिणी तटमा पर्ने राजमार्गको पश्चिमतिर गाडी चलाएर स्थानीय प्रहरी बलको पछाडिबाट बच्न खोजे। टोरोमोलिनोस सहर नजिकै पिछा समाप्त भयो, जहाँ भाग्ने गाडी एक अफ ड्युटी प्रहरी अधिकारीले चलाएको दोस्रो गाडीमा ठोकियो र दोस्रो गाडीमा आगो लाग्यो। 3 जना लुटेराहरूको शव गाडीबाट दमकलले निकालेको मालागा सिटी हलले बताएको छ। दक्षिण कोरियाको संसदले बिहिबार विशेष सल्लाहकार नियुक्त गर्ने र अपदस्थ राष्ट्रपति युन सुक योलको विद्रोहको आरोप र उनकी श्रीमती किम केओन हीसँग सम्बन्धित घोटालाको छानबिन गर्ने विधेयक पारित गरेको छ। संसदीय पूर्ण सत्रमा भाग लिने 198 राष्ट्रिय सभाका सांसदहरूमध्ये 194 जनाले विधेयकको पक्षमा मतदान गरे, जसमा 3 जनाले असहमति जनाए र 1 जनाले मतदान गरेनन्। विधेयक अन्तर्गत नवनिर्वाचित राष्ट्रपति ली जे म्युङले सत्तारूढ उदारवादी डेमोक्रेटिक पार्टी र वामपन्थी झुकाव भएको पुनर्निर्माण कोरिया पार्टीले सिफारिस गरेका दुई उम्मेद्वारहरूमध्ये प्रत्येक मुद्दामा एक स्वतन्त्र सल्लाहकार नियुक्त गर्नुपर्नेछ। संयुक्त राष्ट्रसङ्घले बिहिबार 2024मा कर्तव्य पालना गर्दा ज्यान गुमाउने 168 कर्मचारीहरूलाई श्रद्धाञ्जली अर्पण गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित वार्षिक स्मृति सभामा भाग लिनुभयो। शान्ति, न्याय र मानवीय मर्यादाको खोजीमा सबै थोक दिनेहरूलाई आफूहरूले सम्मान गर्ने बताउनुभयो। मृत्यु हुनेहरूमा 31 देशका सेना, प्रहरी र नागरिक कर्मचारीहरू समावेश थिए। तीमध्ये प्यालेस्टाइन शरणार्थीहरूका लागि संयुक्त राष्ट्र राहत तथा कार्य एजेन्सीका 125 कर्मचारी सदस्यहरू थिए, जसमध्ये केही आफ्ना परिवारसँगै मारिएका थिए। अब पालो खेलखबरको। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद प्रतियोगिता आइतबारदेखि हुने भएको छ। विद्यालय तहका प्रतिभाशाली खेलाडीलाई राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्ने उद्देश्यका साथ विद्यालय खेलकुद आयोजना गरिएको हो। प्रतियोगितामा 7 प्रदेशका 476 खेलाडीको सहभागिता रहने शुक्रबार आयोजित पत्रकार सम्मेलनमा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी गराए। जिल्ला प्रदेश छनौट चरण पार गरी राष्ट्रिय खेलकुदमा 476 खेलाडी सहभागी हुन लागेका हुन्। प्रतियोगितामा एथलेटिक्स, टेबल टेनिस, छात्र छात्रा 3x3 basketball, छात्र छात्रा रग्बी सेभेन्स, ब्याडमिन्टन र 20 ओभरको छात्रा क्रिकेटको प्रतिस्पर्धा हुनेछ। एथलेटिक्समा छात्र छात्रामा समान 6-6 तथा टेबल टेनिस र ब्याडमिन्टनमा छात्र छात्रामा समान 2-2 स्पर्धामा खेल हुनेछ। नेपाल इन्टरनेसनल इभेन्ट म्यानेजमेन्ट प्रणालीको सह आयोजना तथा एक्सपर्ट एजुकेसन भिसा सर्भिसेसको मुख्य प्रायोजनमा हुन लागेको प्रतियोगितामा जम्मा 25 स्वर्ण, 25 रजत र 33 काँस्य गरी 83 पदकका लागि प्रतिस्पर्धा हुनेछ।
एथलेटिक्स र रग्बी त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, टेबल टेनिस लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र, बास्केटबल राखेपा हाता, ब्याडमिन्टन बुढानीलकण्ठ स्थित ब्याडमिन्टन एकाडेमी तथा क्रिकेट मुलपानी क्रिकेट मैदानमा खेलाइनेछ। क्रिकेट जेठ 25 देखि 29 गतेसम्म सञ्चालन हुनेछ। बाँकी 5 खेल जेठ 25 देखि 26 गतेसम्म चल्नेछ। सदस्य सचिव घिसिङले खेलकुदको जग ग्रासरुट भन्ने धेरै सुनिए पनि व्यवहारमा त्यति लागू नभएको हुँदा राखेपले जुनियर प्रतियोगिताको अवधारणालाई अघि सारेको बताउनुभयो। उहाँले प्रतियोगितालाई साथ दिने नेपालय, एक्सपर्ट, प्याप्सन, एनप्याप्सन, शिक्षक महासंघ, नेपाल विद्यालय खेलकुद महासंघ सम्बन्धित खेलका राष्ट्रिय संघ लगायतका सम्पूर्णप्रति आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्नुभयो। एक्सपर्टका खेम सङ्ग्रौलाले खेलकुद मानिसलाई अनुशासित र स्वस्थ बनाउने महत्त्वपूर्ण क्षेत्र भएको बताउँदै एक्सपर्ट विगत लामो समयदेखि खेलकुदसँग जोडिएको पनि बताउनुभयो। जर्मनीमा आयोजित UEFA nations लिगको सेमी फाइनल खेलमा स्पेनले फ्रान्सलाई 5-4 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाएको छ। यो खेललाई वर्षकै एक रोमाञ्चक प्रतिस्पर्धाका रूपमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले चित्रण गरेका छन्। पहिलो हाफमा स्पेनले 2-0 को अग्रता लिएको थियो। दोस्रो हाफमा स्पेनले थप 2 गोल गर्दै 4-0 को अग्रता बनायो, तर फ्रान्सले उत्कृष्ट पुनरागमन गर्दै खेललाई 4-4 को बराबरीमा ल्याएको थियो। अन्ततः खेलको अन्तिम मिनेटमा स्पेनका लागि निर्णायक गोल आएपछि फ्रान्स पराजित भयो। स्पेनका तर्फबाट लामिन यामालले 2 गोल गरे भने विलियम्स, मेरिनो र पेड्रीले एक एक गोल गरे। फ्रान्सका लागि किलियन एम्बाप्पे, चर्की र मुआनीले गोल गरे भने एक गोल स्पेनका खेलाडीको आत्मघाती गोल थियो। स्पेनले अब फाइनलमा पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछ। फ्रान्सका कप्तान किलियन एम्बाप्पेले खेलपछि निराशा व्यक्त गरे पनि टिमको प्रयासको प्रशंसा गर्नुभयो। उज्बेकिस्तान र जोर्डन पहिलोपटक फिफा विश्वकपमा छनौट भएका छन्। यस्तै दक्षिण कोरिया पनि विश्वकपमा छनौट भएको छ। विश्वकप छनौट अन्तर्गत गैराती भएको खेलमा उज्बेकिस्तान युएईसँग गोलरहित बराबरी खेल्दै पहिलोपटक विश्वकपमा स्थान बनाएको हो। एसियाली छनौटको तेस्रो चरणको समूह एमा इरान र उज्बेकिस्तान शीर्ष स्थानमा छन्। इरान पनि विश्वकपका लागि छनौट भइसकेको छ। त्यस्तै जोर्डनले ओमानलाई 3-0 को गोल अन्तरले हराउँदै समूह बीमा दोस्रो हुँदै विश्वकपमा पहिलोपटक छनौट भएको छ। समूह बीको शीर्ष स्थानमा रहँदै दक्षिण कोरिया पनि विश्वकपमा छनौट भएको छ। एसियाबाट अहिलेसम्म इरान, जापान, दक्षिण कोरिया, जोर्डन र उज्बेकिस्तान विश्वकपका लागि छनौट भएका हुन्। जुलियन अल्भारेजको एकमात्र गोलमा फिफा विश्वकप छनौटमा अर्जेन्टिनाले चिलीलाई 1-0ले पराजित गरेको छ। चिलीको घरेलु मैदान सान्टियागोमा भएको खेलमा अल्भारेजले 16औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। उनले थियागो अल्माडाको पासमा गोल गरेका थिए। बेन्चमा रहेर सुरुवात गरेका लियोनल मेस्सी दोस्रो हाफमा मात्र मैदान प्रवेश गरेका थिए। दक्षिण अमेरिकी छनौटबाट अर्जेन्टिनाले यसअघि नै अर्को वर्ष अमेरिका, मेक्सिको र क्यानाडामा हुने विश्वकपमा स्थान पक्का गरिसकेको छ। र बेंगलुरुमा विजय उत्सव मनाउने क्रममा भएको भागदौडको घटनापछि यतिबेला अनुसन्धान भइरहेको छ। 11 जनाको मृत्यु तथा केही घाइते हुने गरी भएको उक्त घटनापछि सामाजिक सञ्जालमा क्लब र खेलाडीहरू पनि आलोचित हुन थालेका छन्। विशेष गरी टोलीका स्टार खेलाडी विराट कोहलीलाई पनि पक्राउ गर्नुपर्ने मागसहित सामाजिक सञ्जालमा #एरेस्ट कोहली ट्रेन्डिङमा आउन थालेको छ। प्रयोगकर्ताहरूले कोहली र अन्य खेलाडीलाई घटनाको गम्भीरता नबुझेको भन्दै आलोचना गरेका छन्। केहीले कोहलीले घटनापछि परिवारहरूसँग भेट्नुपर्नेमा उल्टै लन्डन उडेको भन्दै आलोचना गरेका छन्। कहीँ कतै भने उनी लन्डन जानुपर्ने भएकाले 2 दिनपछि गर्न सकिने भनेर प्रहरीले गरेको आग्रह नमानी कार्यक्रम त्यति चाँडो गरिएका कुराहरू पनि बाहिर आएका छन्, जुन आधिकारिक भने होइनन्। तर धेरैले कोहलीको पक्षमा आवाज पनि उठाएका छन्। उनीहरूको भनाइ छ, खेलाडीहरूको काम मैदानभित्र सीमित हुन्छ, कार्यक्रम व्यवस्थापन, सुरक्षा र भिड नियन्त्रण आयोजक संस्थाहरूको जिम्मेवारी हो। पहिलो पटक आइपिएल ट्रफी जितेको खुसियाली मनाउन बेंगलुरु पुगेको रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी टोलीलाई हिरोको रूपमा स्वागत गरिएको थियो। मंगलबार राति उपाधि जितेपछि बुधबार बिहान टोली बेंगलुरु पुगेको थियो। कर्नाटकका मुख्यमन्त्री सिद्धरामैयाले विधानसौधमा खेलाडीहरूलाई सम्मान गरेका थिए। त्यसपछि चिन्नास्वामी रङ्गशालामा उत्सवको आयोजना गरिएको थियो। तर रङ्गशाला बाहिर हजारौं समर्थक भेला हुँदा ठेलमठेल र भागदौड मचिएको थियो। भिड व्यवस्थापनमा चुक्दा भएको भागदौडमा 11 जनाको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले टुसा उम्रिएको आलु प्याज खानु स्वास्थ्यका लागि फाइदा कि हानि, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। टुसा उम्रिएका गेडागुडी अन्न स्वास्थ्यका लागि धेरै फाइदाजनक हुन्छ भन्ने कुरा धेरै सुनिन्छ। गेडागुडीलाई टुसा उमारेर खाँदा त्यसमा प्रोटिनको मात्रा धेरै बढ्ने पोषणविदहरू बताउँछन्। गेडागुडी जस्तै आलु र प्याज जस्ता तरकारीहरूमा टुसा उम्रिएमा त्यो कतिको फाइदाजनक हुन्छ त? हाम्रो भान्सामा हतपति नटुट्ने तरकारी हुन् आलु र प्याज। उम्रिएका आलु र प्याज भएमा हामीले उम्रिएको भाग काटेर फ्याँक्छौँ, त्यसपछि बाँकी रहेका भाग पकाउँछौँ। टुसा उम्रिएको आलु र प्याज खाने कि नखाने भन्ने दुविधा धेरैलाई हुन्छ। टुसा उम्रिएको आलु खान हुन्छ कि हुँदैन? टुसा उम्रिएको आलु र प्याज खानु हुँदैन भन्ने कुरा विशेष गरी आलुसँग सम्बन्धित छ, किनभने टुसा उम्रिएको आलुमा विषाक्त पदार्थहरू उत्पादन हुन्छन् जुन स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। प्याजको हकमा भने टुसा उम्रिनु सामान्यतया कम खतरनाक हुन्छ, तर यसको गुणस्तर र स्वादमा कमी आउँछ। खाना नहुने कारण।
आलुमा टुसा उम्रिँदा सोलानिन र चाकोनिन जस्ता विषाक्त रासायनिक यौगिकहरूको मात्रा बढ्छ। यी यौगिकहरू आलुलाई कीटाणु र रोगहरूबाट बचाउन प्राकृतिक रूपमा उत्पादन हुन्छन्, तर मानव स्वास्थ्यका लागि हानिकारक हुन्छन्। विषाक्तता। सोलानिनको अत्याधिक मात्राले पेट दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, पखाला लाग्ने, टाउको दुख्ने र गम्भीर अवस्थामा बेहोस हुने वा स्नायु प्रणालीलाई असर पार्न सक्छ। आलुमा टुसा उम्रिँदा वा हरियो रङ देखा पर्दा सोलानिनको मात्रा बढी हुन्छ। हरियो भागमा यो रसायनको मात्रा विशेष रूपमा उच्च हुन्छ। बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूलाई यस्ता आलु खाँदा बढी जोखिम हुन्छ। सामान्यतया सानो मात्रामा टुसा भएका आलुलाई टुसा र हरियो भाग हटाएर खान सकिन्छ, किनभने सोलानिन मुख्य रूपमा टुसा र हरियो भागमा केन्द्रित हुन्छ। तर यदि आलु धेरै टुसा उम्रिएको छ वा पुरै हरियो भएको छ भने त्यसलाई खानु हुँदैन। विषाक्तताबाट कसरी जोगिने? यदि सानो मात्रामा टुसा उम्रिएको छ भने टुसा र हरियो भाग राम्ररी काटेर फाल्ने, बाँकी भाग खान सकिन्छ तर राम्ररी पकाउनुपर्छ। आलुलाई चिसो, सुक्खा र अँध्यारो ठाउँमा भण्डारण गर्नुपर्छ ताकि टुसा नउम्रियोस्। सूर्यको प्रकाशले हरियो रङ र सोलानिन उत्पादनलाई बढाउँछ। पुरानो आलु नखाने, किनभने धेरै पुराना वा चाउरिएका आलुमा पनि सोलानिनको जोखिम बढी हुन्छ। टुसा उम्रिएको प्याज खाँदा के हुन्छ? प्याजमा टुसा उम्रिनु सामान्य प्रक्रिया हो। यो आलु जस्तो विषाक्त हुँदैन, तथापि टुसा उम्रिएको प्याज खान कम उपयुक्त हुने कारणहरू यस्ता छन्। टुसा उम्रिँदा प्याजको पोषक तत्त्व र स्वाद टुसा बनाउन प्रयोग हुन्छ, जसले गर्दा प्याजको स्वाद कमजोर हुन्छ र बनावट नरम हुन्छ। यस्ता प्याज खानाले खानाको स्वाद बिग्रन सक्छ। टुसा उम्रिएको प्याजमा चाम्रोपन बढी हुन्छ, जसले गर्दा कुहिने वा ढुसी लाग्ने सम्भावना हुन्छ। यदि प्याज नरम, गनाउने वा ढुसी लागेको छ भने त्यसलाई खानु हुँदैन। टुसा उम्रिँदा प्याजको पौष्टिक तत्त्वहरू कम हुन्छन्, किनभने प्याजले आफ्नो ऊर्जा टुसा बनाउन प्रयोग गर्छ। कसरी प्रयोग गर्ने? यदि प्याजमा सानो टुसा मात्र छ र बाँकी भाग ठिक छ भने टुसा हटाएर खान सकिन्छ। टुसा आफैमा पनि खान योग्य हुन्छ र सलाद वा अन्य परिकारमा सीमित मात्रामा प्रयोग गर्न सकिन्छ। प्याजलाई सुक्खा, हावादार र चिसो ठाउँमा भण्डारण गर्नुपर्छ, जसले गर्दा टुसा उम्रने र कोहिने सम्भावना कम होस्। यदि आलुमा सानो टुसा छ भने टुसा र हरियो भाग काटेर मात्र खानुपर्छ। साथै लामो समय भण्डारण गरिएको आलु कुहिएको छ कि भनेर जाँच गर्नुपर्छ। टुसा उम्रिएको प्याज सामान्यतया खान योग्य हुन्छ, तर गुणस्तर जाँच गर्नुपर्छ। यदि कुहिएको वा गनाउने छ भने खान हुँदैन। यदि टुसा उम्रिएको आलु वा प्याज खाएर असहज महसुस गर्नुहुन्छ भने तुरुन्त चिकित्सकको सल्लाह लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत टुसा उम्रिएको आलु प्याज खानु स्वास्थ्यका लागि फाइदा कि हानि, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।